बजारले मान्छेलाई दुःख दियो नवराज सर। अब यो कुरो अब सबै कुरो त अब सबैको सबै कुरो थाहा हुँदैन। ट्रेडर ठुल्ठुलै ट्रेडरहरू यहाँ थला पर्न लाग्यो अरे भन्ने कुरो पनि हल्ला हल्ला सुनियो। कुरो चाहिँ अब ठ्याक्क सम्बन्धित मान्छेबाट चाहिँ आएन, बाहिर गाइया गुइया गरिरहन् होइन। अब बजारले अब
ठिकै ठिकै पनि हो दाइ, अलिअलि कहिलेकाहीँ ठुला बडालाई त्यो हुनु पनि पर्छ।
ओभरट्रेड गर्ने, ब्रोकरको उधारो पनि लिभरेज लिएर चलाउने, ड्याङ्की ड्याङ 10,000 5,000 10,000 20,000 किता किन्ने, पब्लिकको खातामा आउँदा नाफा खाउँला भन्ने मान्छे चाहिँ थला परिखान् रे भन्ने कुरो गाइया गुइया सुनियो।
गाई गई होइन, मैले त अस्ति नै तपाईँ अब मेरो सुनिनँ भन्नुहुन्छ, मैले त यहाँ पनि भने हो, लेखा पनि हो। तपाईँको यो धेरै यो उसमा यो के अरे त्यो क्याप हट्ने बेलाले धेरैलाई डुबाएको छ क्या म भन्नेलाई। क्याप हटेपछि त सर्किटका सर्किट 3200 कट्नलाई अरू केही चाहिँदै चाहिँदैन, मात्रै क्याप हटाइदिए पुग्छ भनेर जुन बेला हल्ला खल्ला मचाए, अनि त्यो क्याप हट्ने बेलामा यसो अलिअलि त्यसको ट्रेड हिस्ट्री हेर्नुभयो भने गतिलै भएको छ, धेरैजना सुतेका छन्। त्यो राम्रै हो, त्यो हुनु पनि पर्छ। थेग्न सकेनन् भने ती केही समय चाहिँ राम्रैसँग सुत्ने गरी नै अब बस्या हुन्छ।
के हो भयो अहिले नै मान्छेलाई अब नेप्से चाहिँ
मारी डाम्नाहरू सेयर मार्केटमा त्यत्तिकै पैसा बन्छ, बरु के अरे बिरालोले मुसो चाँडै भेट्ला ढुकेर।
यस्तो हुन्छ क्या लक्ष्मी दाई, त्यो के अरे त्यो कालु र त्यो बाघको कथा त हामीले पढ्या हो नि त। सधैँभरि त कहाँ त्यस्तो हुन्छ त भने अब त्यो त्यही सोचेर नेप्से चाहिँ हाम्रै हातमा छ। अब एउटा दुइटा न्युज फालिदिएपछि त बट्टाबट्टी माथि गइहाल्छ। त्यो बेलामा हामी प्रफिट बुक गरेर थोरै थोरै भए पनि बुक गरौँ भनेर मस्ती थुपारेपछि त अब बजार माथि नगइदिएपछि ब्रोकरलाई त तिर्नु पर्यो। ब्रोकर पनि हाम्रा फेरि त्यति बलिया ल ए त्यो एक वर्षै म थेकिदिन्छु भन्ने खालको ब्रोकर त हामीसँग छैनन्। ब्रोकरको पनि ताल हामीले देखेकै छ, कि गरी खानु कि मरिजानु होइन। मरिजानुलाई त सक्दैनन् होला, गरी खानको लागि त फेरि आफ्नो सल्टाउनु त पर्यो। फेरि यो चाहिँ यस्तो हुँदा त मलाई त खुसी लाग्छ, हो अझै हुनुपर्छ जस्तो लाग्छ। फेरि साथीहरू धेरै आत्तिन्छन् कि अब यो नेप्से इन्डेक्स घट्दैमा नआत्तिनु भनेर पनि अब कति गर्ने, तर साथीहरू धेरै चाँडै आत्तिन्छन्, आत्तिनुपर्ने अवस्था चाहिँ छैन। ती दुई चारजना त्यसरी अलिकति ठेगान लाग्यो भने भविष्यमा त्यस्तो खेल खेल्दैनन् क्या, अनि बजार अलिकति आफ्नो तरिकाले चल्छ नि त।
मारी नवराजी, तपाईँ बोनसको कुरो गर्नुहुन्छ, तपाईँ बोनसको कुरो गर्नुहुन्छ। यहाँनिर के अरे मारी मार्केटमा बोनसै फाल्दा त बढ्दैन, न्युज फाल्दा कहाँबाट बढोस्?
नेप्से चाहिँ 1800बाट 2800 3000 मा ट्रेडर सेन्टी फ्ल्याट हुने हो। मैले त अब यो बुल एउटा बुल 5000 6000तिर गएर टप लगाएर अनि त्यसपछि बियरिस हुँदा मान्छेहरू फिनिस होलान् भने यो मान्छे त यो बिचैमा पो घर छोडेर डेरा सर्लान् जस्तो पो हो त, के पारा हो।
लक्ष्मी दाई, मार्केटको पनि त्यो प्रत्येक स्टेपमा क्यारेक्टर हुन्छ नि, अन्तिममा फिनिस त सबै फिनिसै हो। हेर्नु त आदि त्यहीँ फिनिस बनाइदिइसक्यो। आज रुङ्गो बढ्दैन, भोलि रुङ्गो बढ्दैन, 3 महिना भयो, 6 महिनै भयो, 1 वर्ष भयो, 1.5 वर्ष भयो, 2 वर्ष भयो, बिचरा हेर्नु त त्यसलाई लोती बनाएर त्यसको सेयर झारिदिइसक्यो बजारमा, छैन बिचरा, खाली छ हात अहिले।
झ्यालबाट हेरेको तिमीले झल्को आउँदछ।
मारी ए लक्ष्मी दाइ, अब हाम्रा स्क्रिप्टहरू पनि अब केही समयका लागि चाहिँ स्लिपिङ मुडमा गए है, गए।
के अरे मैले के भन्छु भने नि लक्ष्मी दाइ, ल ठिक छ, ल मानौँ, ल बजार तल झऱ्यो अरे, बढेन अरे, घाटा लाग्यो अरे, के तपाईँ अहिले बजारले चाहिँ अब मलाई केही पनि गर्दैन, म चाहिँ अब बजारबाट हट्छु निस्किन्छु भन्ने अवस्थामा हुनुहुन्छ? म त छैन, म चाहिँ कम्फोर्टेबल छु, म चाहिँ छैन, लगानी पनि छ, अलिअलि बेला बेलामा निकाल्न पनि निकालेको छु, म चाहिँ छैन। त्यो बजारले अब सको ल केही पनि हुँदैन, अब चाहिँ के गरौँ कसो गरौँ भन्ने अवस्थामा चाहिँ म चाहिँ छैन। लक्ष्मी दाईको अवस्था के छ ल भन्नुहोस्।
म केही छैन, म त दाल भात तरकारी टमाटरको चटनी यति हो जिन्दगी चलेको छ। त्यस्तो ठुलो महत्त्वाकाङ्क्षा पनि छैन, त्यस्तो ओभरट्रेड गरेर स्टप लस हानेर गुमाउनु परे पनि छैन।
होइन, मैले के भन्छु भने पोर्टफोलियो तपाईँको त्यो टोटल्ली बजारको मूल्यलाई आफूसँग भएको हेर्दाखेरि पोर्टफोलियो कहाँ पुग्थ्यो होला, अहिले कहाँ आएर बसिएको छ, त्यो आफ्नो ठाउँमा छ।
यो त सिम्पल।
तर यो बजारमा सकियो अब के के नहोला कसो नहोला भन्ने चाहिँ छैन। म चाहिँ ढुक्कले आफ्नो तालले मलाई चाहिँ केही पनि त्यो हुन्छ नि, त्यो जति यो देखिन्छ नि बिना सित्तीका यो फलानाले यसो गरो उसलाई यसो गरो यो भयो त्यो भयो, म त्यो रोय लगाउने पक्षमा छैन। म चाहिँ बजारबाट खुसी छु।
परिवर्तन कामरेड के छ हाल खबर?
एउटा खतरा भिडियो आएको रहेछ 31 डिसेम्बर भनेको हिजै हालेर छन्। Vishnu Subedi is with Dharka is love ल्या WNLB after merger भनेर मान्छे पखेटा हालेर माथिबाट उडेर खोल्छ यो कुरो।
सुनौ अनि सुतौँ भनेर खास गरी आएको खै लक्ष्मी दाई बोलाउनु न।
चुनाव जित्यो त्यो हाउसमा पनि। आँटै गर्दैन यार केटाहरू। 80 सिट प्लस आउँछ, 1 लाख रुपियाँ बाजी ठोकौँ भन्दा पनि मान्दैन, यस्तो छ।
डरायो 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 केटा डर।
डरायो।
कोही डरायो छैन, केही छैन। के ल हाम्रो नेपालीजी तपाईँसँग लङ टाइम नसी के छ हालखबर ल भन्नुहोस्।
कहाँ पत्ता हो यस्तो यो पुरै चिल्डमा यार यस्तो चल्दै हुन्छ।
कुरै म कहीँ बेपत्ता पनि छैन, म यतै छु। कहिले म चाहिँ अहिले चाहिँ पूर्वी नेपाल घुमेर आएको। अब ठ्याक्कै तपाईँको चाहिँ 77 जिल्लामा 67 जिल्ला 66 जिल्ला घुम्ने चाहिँ 9 जिल्ला बाँकी छ, 9 सप्प के अरे 11 जिल्ला बाँकी भयो अब 66 भनेपछि फेरि।
धेरै राम्रो। त्यो हर्केलाई सम्झाएर आएको भए त कि मोबाइल खोजिदिएका नि हुन्थ्यो, त्यो धरानतिर पुगेको
है म हर्केको ठाउँमा गएर मोबाइल थुतेको जित्ने रहेछ त हर्केले मोबाइल थुतेर राखिदिएको, जसरी जित्ने रहेछ नि मैले फिर्ता गरेँ। मोबाइल थुतेर चाहिँ यसो गरेको कारवाही हर्केले त जित्छ हौ धरानमा त।
साथीले जित्ने कि एक्लै जित्ने हो त्यो हर्केले?
खोटाङ अब यहाँ खोटाङ, भोजपुर, धनकुटा, सुनसरी, तेह्रथुम, पाथर चाहिँ सिट जित्छ है झापा।
पहिला मेरो यहाँ क्वेसनको जवाफ दिनु पहिला। तपाईँले अघि नै मुख छाड्नुभयो यहाँ भाइहरूलाई के पहिले पार्टी हार्छ भनेर
कसैलाई छोडेन त्यस्तो मुख छोडे त्यो त सामान्य हो। अझ
पहिलेदेखि तपाईँ पार्टी हार्छ भनेर पहिलेदेखि मुख छाड्दै बस्ने के हो पारा? पछि हारेपछि छाड्नु नि यार, पाइन्छ त त्यो बेला त।
यस्तो बाबु एउटा कुरा के छ भने मुख छाडेको छैन, भित्ता गाड्ने गरेर चाहिँ म त अझ त्यो त केही नै होइन, होइन त्यो सामान्य हो, त्यो
के पारा? अँ
होइन, अनि कसले भनेको पार्टी हार्छ भनेर चाहिँ थोरै चुनाव आएको छ अहिले, चुनाव पछि
यहाँको भाषालाई गरे होइन।
होइन, चुनावभन्दा अगाडि नै गाली गर्नु पाइन्छ त, चुनाव हारेपछि बरु गाली गर्नु भने क्या मैले परिवर्तन दाजु।
हेरौँला नि रिजल्ट। त्यस्ता कुरा पार्टी हार्छ भन्ने कुरा कसरी हार्छ के हार्छ?
मामा आए घोडा चढी आए के अरे
ल परिवर्तन दाजु पछि गाली गर्नु है, पछि पछि सिट कम भएपछि अर्कोले चुनावमा अलिकति बढी सिट लिएर आएपछि बरु गाली गर्नु।
मामा आए पिपल मेखली आए घोडा चढे भन्ने
अहिले अँ, अहिलेदेखि चाहिँ तपाईँले गाली गर्नु मिलेन है दाइ यहाँ।
भुराहरू उफ्रिया चुनाव हुन्छ भनेर चलेको कुरा हो, कहाँको कुरा हो?
बर गोरु जति उफ्रिए पनि मेलो लाउने चाहिँ त्यो बुढो गोरुले हो क्या। त्यो बर गोरुको काँध एकछिन माडिन्छ, त्यसपछि बस्छ, त्यो गले गोरु हुन्छ त्यो।
खै
त्यही त बुढो गोरु,
थाक छ नि अब यो त छोड, अब यो कुरो नगर्ने साध्यै छैन।
त्यही बुढो गोरुले धेरै जोत्या भएर हो क्या बारी राम्रोसँग जोतिएन यहाँनिर। बरु बर गोरुले जोत्या भए राम्रो जोतिन्थ्यो होला।
होइन कुरो के कसैलाई गाली गरेको छैन, त्यो मैले एउटा गाली गरेँ भने अर्कै नामलाई गरेको छु, त्यो तपाईँहरू चाहिँ त्यसमा उत्तेजित हुन आवश्यक छैन। मैले एउटा नाम लिएर गाली गरेको छु।
तीर्थे के भने पहिला त्यो मात्रै भन्नु त, पहिला तीर्थे को हो?
तीर्थ के तीर्थे तीर्थे एउटा पात्र हो, आत्तिहाल्नु पर्दैन।
अँ,
कैलाशपति भएर नि आत्तिन पर्दैन। यहाँ के अरे हाम्रो मनोज
म त किन आत्तिनु र भाइ, म त हरेक चुनावमा छुट्टै छुट्टैलाई भोट हालिदिन सक्ने मान्छे, मलाई त आत्तिनु जरुरी छैन दाइ।
मनोज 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 अर्याल नि आत्तिन पर्दैन। कैलाशपति उप्रेती पनि आत्तिनु पर्दैन।
फेरि कहाँबाट उप्रेती हो? कहाँबाट उप्रेती फेरि म
के तपाईँ उप्रेती होइन? के हो, के पारा हो?
हान्दिउँ क्या तपाईँलाई?
हँ, के हो? म त गलत भएँ क्या फेरि? उप्रेती त हो नि,
तपाईँलाई त हान्नै पर्ने हो बुढा, के गर्ने हो?
कैलाशपति उप्रेती नि भने जस्तो लाग्छ मलाई।
म चाहिँ कहाँ छु यार फेरि।
ओके, don't go. अनि तपाईँ त उप्रेती हो भने सुनेको
त्यो हर्केका हर्केका फ्यानले बोलेको लेखेको भन्दा त हामी काङ्ग्रेसका सदस्य त कति इमान्दार, कति सोझा, हामी धेरै राम्रा।
छोडिदिउँ क्या। यिनीहरूलाई बोल्न दिनुपर्छ, मुखको तितो फ्याल्न दिनुपर्छ, यिनलाई चाहिँ एकैचोटि नाले गाड्नुपर्छ भन्ने चाहिँ मेरो चाहिँ हाइक्यू छ।
त्यस्तो त लाग्छ, किन भन्दा त्यो गेममा पनि जहिले पनि के हुन्छ भने नहारुन्जेलसम्म चाहिँ त्यो गेमको प्रतिद्वन्द्वीलाई चाहिँ पछार्छु, अहिलेचोटि मैले पछार्ने हो भन्ने चाहिँ लाग्छ क्या दाइ, त्यो जहिले पनि त्यो आफूमा कन्फिडेन्ट।
आइक्यू होइन, हाइक्यू छ। कैलाशपति ब्रदर, एउटा कुरो के मान्नुहोस् भने तपाईँहरूलाई धिक्कार लाग्ला, तपाईँहरूले सरकार बनाउनु भने केपी ओलीसँग मिलेर प्रधानमन्त्री साट्नुहुन्छ क्या, तपाईँलाई धिक्कार छ अहिले भनिदिन्छु मैले।
हामीले कहाँबाट सरकार बनाउने, न सांसद न मन्त्री न प्रधानमन्त्री, हामी त भोट हाल्ने बुढा, भोटर भोटर।
तपाईँहरू यति नालायक हुनेवाला छ नि, त्यो घन्टी भन्ने यति नालायक हुनेवाला छ नि, तपाईँहरूले चाहिँ केपी ओलीसँग मिलेर सरकार बनाउनुहुन्छ। म अहिले लेखेर राखिदिन्छु, केपी ओली प्रधानमन्त्री, उप प्रधानमन्त्री स्वर्णिम अहिले नालायक भएर बस्नुहुन्छ। यस्ता नालायकहरूले मलाई कुरा ल नेपाली कहाँ लेखेर राख्नुहोस्।
कहाँ कहाँ लेख्ने भन्नु तपाईँलाई?
कहाँ गयो हाम्रो त्यो के अरे ऊ जेठी बडु धानको भाषानी मान्छे उता पश्चिमतिरबाट आउने, भर्खर यहीँ थिए।
को फेरि जेठी बुढीको धान हानी कान्छी बुढीको धान हानी, के हो यो कुरो चाहिँ? के के कहाँ कहाँ जोड्या तपाईँले यो?
होइन, अस्ति कृषक थिए क्या, एकजना कृषक साथी थिए हाम्रा, पौडेल हुन् क्या तपाईँके
अनि कता जेठी बुढीको धान खाएको रे कान्छी बुढीको धान खाएको अर्थ के खान्छ नि त यार, के कुरा?
मलाई तिमीले रिमुभ हान्नु दाइ।
नेप्ली सरलाई, नेपुली सरलाई होला, नेपुली सरलाई।
दाजु, तिमीले मलाई रिमुभ हान्नु दाजु, थर्काउन खोजेको।
जेठी होइन होइन, मैले एउटा सटायरिक रूपले भने हो,
नेफुल दाइलाई भने होला यी परिवर्तनजीले।
हामीले सेटायरिक रूपले दिएको हो। विदेशमा बस्नेले नबोल्न बा साथी हो, तिमीहरू विदेशमा हुनेले, मैले स्वदेशमै हुनेलाई प्रश्न गरेको छु, विदेशमा हुनेले नबोलेकै राम्रो हुन्छ कि।
यस्तो हो कि परिवर्तन दाजु, के भयो भन्दाखेरि तपाईँको जहिले पनि हाम्रो देशलाई चाहिँ जहिले जहिले सङ्कट आउँछ तहिले तहिले चाहिँ तपाईँको देशलाई पशुपतिनाथले जोगाएको हो।
मैले हाम्रो राजु पौडेल ब्रदरलाई भने हो, मैले राजु पौडेल ब्रदरलाई भने सटायरिक रूपले।
पशुपतिनाथ सुन्नु सुन्नु, अनि पशुपतिनाथले जोगाउँदै गर्दाखेरि पशुपतिनाथलाई झकझगाउन नि हामीले घन्टी बजाउँछौँ। त्यही भएर हामी मन्दिरमा जहाँ जाँदाखेरि पनि भगवान्लाई चाहिँ झकझगाउनलाई हामी घन्टी बजाउने चलन आएको हो होइन।
ठिक छ, बजाउनु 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 बजाउनु।
अहिलेचोटि हामीले घन्टी बजाउनु पर्छ दाइ।
उप प्रधानमन्त्री खानीले गफ दिई धेरै ठुलो फुर्ती लाउनु पर्दैन तपाईँको
घन्टी चाहिँ अहिलेचोटि बजाउनु पर्छ दाइ, घन्टी बजाउनु।
मेरो कुरो सुन्नुहोस् त तपाईँले एकछिन। ओ परिवर्तन कामरेड,
ल, मैले घन्टा बजाउनेले उप खानी हो, अब जतिसुकै बजाइरहनु के फरक पर्दैन मलाई। तर घन्टा
परिवर्तन कामरेड, पहिला मेरो कुरो सुन्नुहोस् के तपाईँले मेरो कुरो सुनेर उत्तर,
ल भन्नु, तपाईँहरूले चाहिँ केपी ओलीलाई प्रधानमन्त्री मानेर घन्टा बजाउनु भयो, त्यति हो।
पहिला मेरो कुरो सुन्नुहोस् अनि उत्तर दिनु के।
ल मैले भनिदिन्छु,
जो जन्मदै कालो काङ्ग्रेस हुँ भनेर तनहुमा जन्म्यो, आफ्नो देश विदेश यात्रा गरेर सरकारी जागिर खाएर रिटायर भए,
होइन हामीले त जित्दैनौँ अहिले, हामीले जिते पनि हाम्रो सरकार बन्दैन क्या,
एकछिन सुन्नु न, सुन्नु न।
हाम्रो सरकार बन्दैन, हाम्रो सरकार बन्दैन।
ओ बुढा, मेरो क्वेसन सुन्नु नसुन्ने?
किनकि एउटा कुरो सुन्नुहोस्, हाम्रो सरकार बन्ने भए एका 89 सिट जित्दैमा
ओ बुढा,
यसलाई कस्तो भयो त क्या मोबाइल बोलेपछि फोन गरेर सुन्दै नसुन्ने।
बन्थ्यो, अब अहिले बन्दैन क्या, हाम्रो बन्दैन, हाम्रो सरकार बन्दैन
ओ बुढा, मेरो कुरो सुन्नु न भने।
कहाँबाट आउँछ?
अहिले। घन्टा र सूर्यको सरकार।
ओ परिवर्तन कामरेड,
ल भन्नुहोस्, ल ल
ओ परिवर्तन कामरेड, मेरो कुरो सुन्नु न।
ल भन्नुहोस्,
त्यो जन्मजात कालो काङ्ग्रेस भएको मान्छेले घन्टिया भोट हाल्छु भनेर टी सर्टै लाएर हिँड्नुपर्ने वातावरण कसरी आयो प्रकाश सरको? यसको उत्तर दिनु तपाईँ सक्नुहुन्छ?
कसले भन्छ, कसले हाल्छ त्यो चैतेहरूले हाल्ने कुरो, चैतेहरू त जान्छन् हो त्यो ठाउँमा।
के प्रकाश सर चैते हो त्यसो भए? के प्रकाश सर चैते हो?
ए ती चैतेहरूको कुरा नगर्नुहोस्,
ल, प्रकाश सर कसरी चैते? उहाँ कालो काङ्ग्रेस हो, प्रकाश सर कसरी चैते हुन्छ?
कहिले थिए चैतेहरू यिनीहरू, तपाईँलाई थाहा छैन, हामीलाई थाहा छ।
ल, पुरै प्योर कालो काङ्ग्रेस हो प्रकाश सर।
चैते ए बेकार, उमेर 53 भयो भनेर, उमेर 52 भनेर सबै बचपन हुन्छ र?
तपाईँ नजानी कुरो गर्ने।
55 भन्दा 55 बचपन हुन्छ।
प्रकाश सर भनेको कालो काङ्ग्रेस हो है। परिवर्तनजी, तपाईँले बुझ्नुपर्छ यो कुरा राम्रोसँग।
ए प्रकाश सरको उमेर 55 भनेर दिल बचपन हुँदैन, तपाईँ टेन्सन नलिनुहोस् क्या, हामीलाई थाहा छ प्रकाश सरको हो, प्रकाश पन्त को हो, तनहुँका पन्तहरू को हो?
तपाईँले के आधारमा चैते भने त्यो कुरा नि खुलाउनु त पहिला। चैते भन्दै गर्दाखेरि चाहिँ के आधारमा चैते भन्नु होला भन्नुहोस्।
चैते अपर्च्युनिस्ट
त्यो पनि
चैते लाखौँ भन्थे।
भने, अपर्च्युनिस्टहरू चैते भने, चैते अरे।
मुक्का दाइ हाम्रोतिर त।
48 सालमा जब काङ्ग्रेसले डाँडा खोलै जितेर आयो त्यसपछि काङ्ग्रेस भएकाहरूलाई हामी चैते भन्छौँ, जस्तै प्रकाश पन्त क्लब हाउसमा। ल अब तपाईँलाई के चाहियो? अब त्यहाँ अरू अरू नाम लिइदिन सक्छु।
चैते हुनुले
भनेपछि अब हाम्रो प्रकाश दाईलाई हामीले अबबाट चाहिँ प्रकाश दाई नभनेर चैते दाई भने हुन्छ? कुरो के हो?
काङ्ग्रेसको चैते हुन् उनी। अनि अर्को भनेको चैते भनेको त्यसमा त
ल डाइरेक्ट फिनिस गरिदिए।
ल चैते दाई माथि आउनु त, तपाईँ कुरो यहाँ टुङ्ग्याउनु त के हो? चैते दाई कहाँ तपाईँ तल बसिरह?
कुरै छैन नि चैतेहरूका कुराहरू।
चैते दाइ माथि आउनु ल।
चैते दाई।
पानी परे हामी त पानी परे नि काङ्ग्रेस, असिना परे नि काङ्ग्रेस, घाम लाग्यो नि काङ्ग्रेस, खडेरी परे नि काङ्ग्रेस।
धेरै धेरै न्याय।
गगन थापा काङ्ग्रेस कि शेरबहादुर देउवा काङ्ग्रेस भन्नु पर्यो नि त। तपाईँ पनि गगन थापा काङ्ग्रेस कि शेरबहादुर देउवा काङ्ग्रेस?
म त सेरे काङ्ग्रेस हो, नढाँटी भनिहालेँ।
माओवादी काङ्ग्रेस पनि।
सेरे काङ्ग्रेस भने के हो? कुन ढल्न लागेको काङ्ग्रेस कि उम्रिन लागेको काङ्ग्रेस, त्यो पनि भन्नु पर्यो।
अनि यसको मतलब यो होइन कि सेरेले जे जे निर्णय गर्छ त्यही त्यही भने होइन। अहिले गगन थापाको पक्षमा म नि महाधिवेशन गर भन्ने पक्षमा चाहिँ छु कि।
ए
अनि त्यसो भए त गगन थापा काङ्ग्रेस भन्नु पर्यो नि त।
यसको मतलब होइन म पार्टी फुटाएर
यिनी पनि असारे काङ्ग्रेस रहेछ, असारे
गगन थापा काङ्ग्रेस भन्नु।
यसो कुरा गरौँ अब परिवर्तन दाई, अब यो काङ्ग्रेसले चाहिँ गगन थापा पछिको तपाईँ हुनुहुँदो रहेछ।
असारे काङ्ग्रेस रहेछ।
भोलि गगन थापा भन्ने चाहिँ त्यो पार्टीमै नरहेर काङ्ग्रेस फुटाएर गएर अर्को पार्टी बन्यो भने तपाईँलाई चैते भने कि नभने?
जो बन्छ, बन्न सक्छ है, बन्न सक्छ, तर म चाहिँ
तपाईँलाई चाहिँ चैते भने कि नभने ल भन्नु त्यो बेलामा।
बोके काङ्ग्रेस रहेछ नि यिनी पनि।
म नजान पनि सक्छु।
तर कालो काङ्ग्रेसलाई प्रकाश सर भनेको कालो काङ्ग्रेस सर परिवर्तन, त्यसरी तपाईँले प्रकाश सरलाई चाहिँ त्यो लेभल चाहिँ जानुहुन्न कि?
ए ती चैतेहरू, ती चैते हुन्। त्यस्ता चैतेहरूका कुरा गर्ने होइन भने मसाएर उनका चाहिँ बाउलाई चाहिँ राष्ट्रपति बनाउन्जेल साथी काङ्ग्रेस हुन्। त्यस्ता कुरा गर्ने यार, यी चैतेहरूका
त्यसलाई भ्याइरह के अरे
प्रधानमन्त्री पनि बाख्रे काङ्ग्रेस रहेछ त्यो त, बाख्रे।
कुरा गर्ने।
सबैको रिस्पोन्स निकाल्ने।
काङ्ग्रेसमा भएको मान्छेले चाहिँ म महेश बस्नेतलाई भोट हाल्ने, एकपल्ट कसलाई हाल्ने, त्यस्तो त बोल्नै सक्दैन। त्यो चैतेहरूले बोल्ने कुरो हो त्यो। प्रकाश सर is चैते काङ्ग्रेस।
प्रकाश सर भएर आरु आरु चैते भएर आरु।
ल डाइरेक्ट फिनिस गरिदिए।
या यसमा त कुनै शङ्कै छैन। उहाँको चाहिँ त्यो के तपाईँले चाहिँ त्यो उ लिनुहोस्, के टेस्ट गर्नुहोस्, फोरेन्सिक टेस्ट।
ल दुईजनालाई एकै ठाउँमा राखेर तपाईँहरूको चैते को चाहिँ चैते हो, को चाहिँ चैते होइन भने फाइनल गर्नु पऱ्यो एक दिन मैले।
यसमा तपाईँले शङ्कै नगर्नु। मैले महेश बस्नेतलाई भोट हालेँ नि, कसलाई भोट हालेँ नि भनेर उहाँले स्वीकार्नु भयो। त्यो चैते काङ्ग्रेसले मात्रै गर्ने व्यवहार हो। हामी कहिले पनि कसैलाई नि
हामी प्रकाश सरलाई चैते काङ्ग्रेस चाहिँ भन्दैनौँ, बरु पापा भन्छौँ। सुअर पापा, पापा माथि आउनु
त्यसमा तपाईँ त्यो तपाईँहरूको कुरो हो, त्यो चाहिँ के के भन्नुहुन्छ।
भनेपछि परिवर्तनजीलाई।
तपाईँहरूले आज तपाईँहरू एउटै पार्टीमा हुँदै गर्दाखेरि पनि एउटै पार्टीमा नि तपाईँहरूभित्र चाहिँ एकदम खराब खराब चाहिँ कुराहरू छ भन्ने कुरा प्रमाणित गर्नुभयो दाइ। हाम्रो गाउँमा चाहिँ एउटा चाहिँ सूर्यमुखी काङ्ग्रेस र एउटा चन्द्रमुखी काङ्ग्रेस छ भन्थे होइन, तपाईँहरूको पनि त्यस्तै रहेछ भनेपछि एउटा काङ्ग्रेस चाहिँ तपाईँको लिएर गएर अर्कोमा भोट हालिदिएर आउने, अर्को काङ्ग्रेस फेरि अर्कोमा गएर भोट हालेर आउने, अनि म काङ्ग्रेस भन्ने, दाई भन्ने, जय नेपाल भन्ने, भनेपछि तपाईँहरू काम लाग्ने खालको काङ्ग्रेस होइन रहेछ होइन त?
यो काङ्ग्रेसी होइन, ठेक्का परेपछि काङ्ग्रेसी हुन्छन् क्या मान्छेहरू, त्यही हो कुराकानी के। ठेक्का परेन भने जे पनि भोट हाल्छन्।
चैते काङ्ग्रेसी र कार्तिके काङ्ग्रेसी निक्ले कुरो के हो यो?
साउने काङ्ग्रेस
कार्तिकी काङ्ग्रेस भने हाम्रो परिवर्तन दाइ कार्तिकी काङ्ग्रेस भने
साउनमा होइन, हाम्रो के अरे प्रधानजी त बोके काङ्ग्रेस।
को हो त्यो त? परिवर्तनजी, ए तपाईँलाई पक्कै काङ्ग्रेस परिवर्तनजी के हो कुरो ल भन्नुहोस् अब तपाईँ यहाँ
हरेक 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 वर्ष बाली लगाइरहनु पर्ने के। गगनको बारीलाई बोका लगाइरहनु पर्यो भनेर बोके काङ्ग्रेस भने। अनि अर्को एउटा भन्छन् साउने काङ्ग्रेस। असार धान छर्ने, साउनमा रोप्ने, मङ्सिरमा कुट्ने, अनि त्यसपछि अर्को काङ्ग्रेस हुने। अनि
एलेक्स दाइ, मलाई त रिमुभ हान्यो दाइ त्यो अर्को कामले।
अलिकति धान चामल राख्छ।
एलेक्स दाइ,
साथीहरूले निलै पारेर आएर आउनु एकछिनपछि चाहिँ सबै भाग सबै भाग एकछिन निलै भाग सबै 46 सिटमा होइन 80 सिटमा पनि बाजिरहेको छ भन्नाले बिचरा निलै भयो।
म मलाई नि रिमुभ हान्यो दाइ।
होइन, यो प्रकाश सर साँच्चै चैते नै हुनुहुँदो रहेछ कि क्या हो? स्पष्टीकरण दिन आउनु भएन त परिवर्तन सरले भन्नुभएको चैतेको।
अब त डाउटै रहेन नि, उहाँ आउनै नआउनु भएपछि त।
होइन, यस्तो हो, चन्द्रमामा दाग त सबैले देखाउँछन्, तर त्यसको उज्यालो देखाउन सक्दैनन्। कति उज्यालो देखाएको छ भनेर हाम्रो सर पन्तपा पापा भनेको चन्द्रमा हुन् कि। अब हाम्रो परिवर्तनजी भनेको उही दुलो मुनिको ढुङ्गो भने जस्तो।
त्यो संयोग अधिकारी भन्ने जे पाए त्यही कमेन्ट नलेखौँ न हो सर।
परिवर्तन दाजु भने चाहिँ प्योर काला काङ्ग्रेस हुन् होइन, बुढा चाहिँ खोइ कहाँ गयो परिवर्तन दाजु, गइसके?
डाइरेक्ट डाइरेक्ट फिनिस गरिदियो क्या हो। अस्ति 45मा बाजी नहाल्ने अहिले सक्छन् भन्ने बी 80मा हाल्ने त घन्टीहरू हाल्न किन डराएको? श्रीपेच मुला जेपिटी बोल्छ, आफू जेपिटी बोल्छ रे ल। पापा होइन पापी रहेछन्, काङ्ग्रेसलाई छोडेर एमाले दिएछन् रे ल। हाम्रो पापा हो।
अपशब्दहरू प्रयोग नगरौँ है साथी हो, त्यस्तो गर्नुहुन्न। हाँसी मजाक आफ्नो ठाउँ हुन्छ, जिस्किने आफ्नो ठाउँ हुन्छ, तर अपशब्दै बोल्नुहुन्न है, त्यस्तो गर्नुहुन्न।
सबै
संयोगजी
होइन, खासै केही फरक
सब।
अलिकति यसलाई त्यो नगरिदिनुहोस् है।
पर्दैन। दाइ यस्तो हो कि अब चुनाव पनि अर्कोले जित्ने, तपाईँ गाली गर्न नपाउने भन्ने चाहिँ हुँदैन होइन। के अरे हाम्रो राजु दाइ, अब माहौल तपाईँको चाहिँ बहुमत लिएर आएपछि कति गाली खानु पर्ला। अहिले केही नलिएर आउँदाखेरि त यहाँ केटाहरूले चाहिँ लुसिफर फुसिफर के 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 भनेर यहाँ हैरान पारेका छन् होइन। भोलि त चुनाव जित्दै गर्दाखेरि त गाली त कति खान बाँकी छ बाँकी छ होइन। त्यो कुरामा त ढुक्क भइगयो, गाली त खानु पाउनुपर्छ।
माहौल होइन, माहौल यसरी परिवर्तन हुन्छ नि होइन, हामीले नसोचेको परिवर्तन हुन्छ क्या। यो काङ्ग्रेस एमाले माओवादी सब दुलामा छिर्छन्, हेर्दै जानु।
होइन, पहिला राप्रपा भन्नेकै माहौल थियो नि, देशैमा त राप्रपा थियो त पहिला यार।
यस्तो माहौल बनाउँछ।
प्रधानमन्त्री उसकै हुन्थ्यो, उसैले त देश हल्लाउँथ्यो नि। अहिले राप्रपा भन्ने कहाँ छ हेर्नु नि यार। के पार्टी त्यो स्थायी होइनन् क्या कुनै पनि शक्ति भनेका।
माओवादी हेर्नु न कहाँ पुगे कैलाशपति सर माओवादी।
120 सिट प्रत्यक्षमा लिएर आएको माओवादी 64मा अहिले खोइ माओवादी हेर्ने कहाँ छ, कतापट्टि छ, के बालेर हेर्ने अब अहिले सालको दियो के सल्लाहको देवल बार हेर्नुपर्ने अवस्था आयो भनेपछि यो सधैँ स्थायी शक्ति रहँदैनन् कोही पनि होइन। समय परिवर्तन अनुसार जो परिवर्तन हुन्छन्, जसले चाहिँ राम्रा राम्रा चिजहरूलाई चाहिँ एक्सेप्ट गर्दै जान्छन्, ती चिजहरू चाहिँ सर्भाइभ हुँदै जान्छन् क्या। अरू बाँकी रहे हराउँदै जान्छन् कि बिलाइ हुँदै जान्छन्। शक्ति भने त्यही चिज हो हेर्नुहोस्, सधैँ एउटै मान्छे कहाँ शक्तिमा रहन्छ।
सब पीडा हो, यो दुःख हो क्या मान्छेलाई। अब ओह्रालो लागेपछि मान्छेले मुख छोड्दै हिँड्छ भन्ने कुरा यही हो क्या। उकालो लागेको मान्छे मौन बस्छ होइन, ओह्रालो लागेको मान्छे मुख छोड्दै हिँड्छ भन्ने एउटा सानो भनाइ छ।
विकल्प त्यो हुन्छ कि।
यो त्यही हो, अरू के होइन।
होइन, चुनाव हुन बाँकी नै छ। काङ्ग्रेस एमाले नै जित्लान् अलिअलि। माओवादी भन्दा नि अब प्रचण्डले 16-17वटा पार्टी एकीकरण गरिसके, मिलाइसके, तिनीहरूले नि अलिअलि जित्लान्। के साह्रै अत्तालिएका हुन् साथीहरू यार। राष्ट्रिय स्वतन्त्र पार्टीले भयो जतिका सिट जति सबै लैसक्यो भनेर अत्तालिए जस्तै के साह्रै अत्तालिए हुन् भने।
होइन, चुनाव पछि हार्ने हो कि
लगिसके त, लगिसके सबै फेसबुकमा अनि स्टन्टबाजीमा अनि काण्डबाजीमा सबै लगिसके। अब भोट भने त ब्यालेटमा हाल्ने हो नि, पर्सि ब्यालेटबाट निकालेर गनौला न।
अब यो काङ्ग्रेस एमाले माओवादी अब भएको भनेको पैसा मात्र हो क्या।
के
यिनीहरूसँग
चुनाव चुनाव पछि
गर्नु?
विचार पनि छैन, दृष्टि पनि छैन, यो त पैसा मात्र हो।
हार्ने हो क्या एलेक्स दाइ, पहिला त मन हार्ने हो नि त, तपाईँलाई थाहा नै छैन क्या हो एलेक्स दाइ।
पैसाले जति किन्न सक्छ किन्ने हो कि यिनीहरूले अब।
चुनाव
हेर्नुहोस्, यो लोकतान्त्रिक विधिमा हामी दुईटा मात्रै सिट आछ भने पनि आनन्दले बस्छौँ। हामी न रोइ कराई गर्छौँ, न सिद्धियो सक्यो हाम्रो गयो भन्छौँ। हामी निर्णयलाई, आएको रिजल्टलाई स्वीकार्ने मान्छे हौ।
वर्षसम्म त बस्छन् साथीहरू, धेरैवटामा देखिएको छ। किन भन्दा 2-3 वर्षसम्म चाहिँ बस्छन्, त्योभन्दा पछाडि चाहिँ अनि जान्छन् फेरि अर्को अर्कोमा सर्दै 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 जान्छन् कि त्यो चाहिँ घटना।
अब मै हौ भनेर अगाडि सर्नेले अब केही गर्नै सकेनन् भने त अब पछि अब जिम्मा लिनु पर्यो। होइन भने हामी त्यो ए हामीलाई चाहियो, अरूले लड्नै हुँदैन, गर्नै हुँदैन भन्ने चाहिँ हामीमा हुँदैन। हेर्नुहोस्, भोलि सिटबिन भछ भने पनि अरूले गरेको हेरेर बस्ने हो। अब निर्णय के हुन्छ भन्ने कुरा त पर्सि अब ब्यालेटबाट पत्र निकाल्दा कसका पत्र कति आउँछन् त्यसपछि।
होइन, पहिला पनि पहिला जाने केटी पनि भोलिपल्ट पहिला जाँदैन नि, दुई चार महिना यसो नयाँ बुढोको चाखेर जान्छन् के,
अँ अँ।
अनि बल्ल थाहा पाउँछन्।
के हो के उल्का हो, त्यस्तो हुँदैन, त्यस्तो चाहिँ अलिकति भएन है।
नयाँ बुढोको चाखेर जानु परेन, कस्तो हुन्छ, अनि बल्ल पहिला जाने हो त।
पहिला के हुन्छ भन्दा चुनाव एकैचोटि हारिँदैन क्या, चुनाव पहिला मनबाट
अनि
त्यस्तो एकैछिन है।
हारिन्छ, पार्टीबाट हारिन्छ, समाजबाट हारिन्छ, अनि बल्ल।
ए मुका सर, मुका सर, मुका सर, त्यो हाम्रो पिपी सरले भन्नुभएको शब्द अलिकति आपत्तिजनक भयो। पब्लिक फोरममा त्यसरी त्यस्ता शब्दहरू चाहिँ प्रयोग नगरेको राम्रो भन्न चाहन्छु है।
यसलाई पोजिटिभ दृष्टिकोणले ल्याउनु न, पोजिटिभ दृष्टिकोण।
होइन, लिन सकिँदैन सर, त्यसलाई पोजिटिभ लिन सकिँदैन। त्यस कारण त्यस्ता शब्द प्रयोग नगरेकै राम्रो। कम्पेरिजन गर्ने अरू ठाउँ होलान्, अरू चिज होलान् होइन, त्यसरी त्यो चाहिँ नगरौँ।
हुन्छ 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 सर, हुन्छ।
रिक्वेस्ट।
मैले सच्याएँ है यो सभाले सच्याउनु पर्यो। यो रेकर्डिङबाट हटाउनु पर्यो, सभाले सच्याउनु पर्यो।
भन्दा नि लसपस गर्छन् भने भए ठिकै सुनिन्थ्यो।
अब रेकर्डिङबाट
ठिकै छ, अब छोडिदियो त्यो कुरालाई। होइन, भिजन के छ भनेर सोध्नुभयो। भिजन भने अब यो चुनावी घोषणा पत्र ट्याक्क बनाउने, लिएर आएर अनि भिजन सहित देखाउने हो क्या। अहिले तपाईँको चाहिँ गठबन्धन भर्खर भयो, अब भिजन देखाउँदै बस्ने भन्ने होइन।
होइन, मलाई यो अब अचम्म लाग्छ, यो काङ्ग्रेस माओवादी एमाले पुरानो दलले घोषणापत्रमा चाहिँ के लेख्छन् के नयाँ कुरो?
नयाँ कुरो के लेख्छन् भन्दा 23 अर्बमा 13 अर्ब खायौँ पहिला, अब हामी 20 अर्ब खान्छौँ भनेर लेख्छन्। त्यो अरू केही लेख्दैन।
अँ, त्यही लेख्छन् जस्तो लाग्छ यार मलाई, यो अजिब लाग्छ यार। पहिला 15-20 वर्ष जबजले खाए, अनि बिपीको सिद्धान्तले खाए, माओवादीको माओवादले खायो, अब के खाने? अब कुलकुलेसा पुल बाटाघाटा सबै बनाइसकेछन् यिनीहरूले। अब यहाँबाट अमेरिकासम्म पुल हाल्ने भनेर योजना बनाउँछन् जस्तो लाग्छ मलाई त। नेपालीलाई दुःख भयो, दुबई कतारमा ट्रान्जिट हुनुपर्ने भयो, एकैचोटि अमेरिकासम्म हामी पुल बनाउँछौँ भन्छन् कि क्या जस्तो लाग्छ हौ मलाई त अब।
ए हामी त ग्यासबाट घर घरमा चुलो बालिदिने भन्छौँ, रेल चलाउने भन्छौँ, त्यसपछि भएका जति पैसा लाम लुङ खाएर हामीलाई थाहा छैन भन्ने भनेर लेख्छौँ, के के लेख्छौँ लेख्छौँ हामी त।
अनि
के अनि तपाईँहरू के अर्ब पैसा घरमै राखिदिनु दाइहरू फेरि अब पनि के हो पारा यो?
हेर
अब पनि फेरि त्यो सबै पैसा खाएर नि फेरि घरमै राख्ने।
अनि हामी फेरि ढेउ बाके विदेश भेजुङ्गा पनि भन्छौँ, के के लेख्छौँ लेख्छौँ, लेख्ने कुरा कति छन् छन्।
बिना पैसा के बिना भिसा के, बिना पैसा के बिना ढेवा के।
होल्ड गर्नु। यहाँ के गर्ने? यहाँ हेर न, कम्ती यस्तो नगर नि, मेरो चस्मा फुट्छ नि बेटा। यता ल्याऊ न।
फुटाउनु चाहिँ दिनु हुँदैन चस्मालाई।
नपढ यता।
हाम्रो चाहना के हो भने ल हाम्रो चाहना चाहिँ सबैले ल प्र्याक्टिस गर्नुहोस्, एकदम लागि पर्नुहोस्।
चस्मा चाहिँ नफुटाउनु है, चस्मा चाहिँ नफुटाउनु।
हाम्रो चाहना चाहिँ ल एउटा ल यो कार्यकाल अब आउने कार्यकालमा काङ्ग्रेसलाई ल भित्तैमा पुर्याइदिएर पतनै गराइदिनुहोस् ल, त्यति हो हाम्रो
मैले पढाउनु
पहिला पनि घटना दोस्रोचोटि घट्नलाई गाह्रो हुँदैन होइन, पहिला नघटे भए चाहिँ गाह्रो हुन्थ्यो।
चाहना, ल गराउन सक्नुहोस्।
पहिला घटना घटिसकेपछि दोस्रोचोटि घट्नलाई गाह्रो हुँदैन क्या तपाईँको। पहिला नेकपा रूपीले चाहिँ भ्याइदिए एकचोटि होइन, अब एकचोटि फेरि अब रासोपा रूपीले भ्याइदिन गाह्रो हुँदैन काङ्ग्रेसलाई चाहिँ। अब हाम्रो चाहिँ कन्सर्न भने काङ्ग्रेसलाई भ्याउनु होइन कि एमालेलाई पनि भ्याउनु हो क्या फेरि। कुरो चाहिँ त्यहाँ छ क्या फेरि।
यस। जाऊ जाऊ छिटो। अरे कति बेला अनि आफ्नो खाना खानुभन्दा अगाडि 10 चोटि भने हुन्छ।
बरु यो जनार्दन सनार्दन यो भगाइ छ नि, यी सबै पार्टीलाई बरु यो जनार्दन सनार्दन सबैलाई एकी बनाएर ल्याएर बरु मिल्छ भने एमालेलाई पनि रासोपामै ल्याएर हालेर एकीकरण गरे हुन्छ क्या, काङ्ग्रेस एक्लै बस्छ।
जाऊ।
तर भोट चाहिँ फेरि कहाँ माओवादीकोमा हाल्न जान्छ नि, फेरि हँसिया हतौडा हाल्न जान्छ।
ए लौ न, त्यसो नभन्नु, त्यसो नभन्नु के यहाँ तपाईँ ठेक्का लिने उहाँ खुसीको मिल्छन् अनि तपाईँ के भन्नु अब?
समस्या त्यो त।
उहाँ श्याम घिमिरे भन्ने के श्याम घिमिरे भन्नेले
मिले मिलुन् न त, मिले मिलुन् क्या, मिले मिलुन्,
अनि किन
भनिसके,
त्यो
एक्लै बस्छ भने के किन भने नभन्नु के नलिनु।
यता श्याम घिमिरेले भने, उता बादलले भनिसके उहाँ एमाले काङ्ग्रेस मिल्नुपर्छ भनेर।
त्यही भने त्यति।
मिलुन् होइन। त्यो यस्तो छ नि त, उता एमाले काङ्ग्रेस मिले भने बाँकी रहेका सबैले त्यो एमाले र काङ्ग्रेस सबैलाई
अहिले हाम्रो सिद्धान्त हेर्ने बेला होइन, देश जोगाउने बेला भन्दै थिए। अब तपाईँ यता त्यस्तो भन्नुहुन्छ कसो
त जोगियो त। अनि दुईटा दुईटा मिलेर सरकार चलाएर जोगिएन त, जोगियो त। 5 मिनट जति ढिलो भएको भए अझै जोगिन्थ्यो।
अब त्यही कोलिसनका भन्दैछन्।
हो, भाउजूलाई जोगाउन नि मिलेरै सरकार त बनाएको थियो नि।
अब।
भाउजू जोगाउन नि मिलेरै सरकार बनाएको थियो। ठिकै हो, ठिकै।
यसपालि त्यो भाउजू त आजकल बोलेकै देखिनँ।
तपाईँहरू खालि नेगेटिभ कुरा गरेर यार, खालि नेगेटिभ कुरा गरेर हुन्छ यार। ल काङ्ग्रेस जस्तो हुनुपर्छ क्या त्यत्रो होइन के अरे
होइन, हामीले त पोजिटिभ कुरा गरिरहेको छौँ नि आजकल भाउजू बोल्नुहुन्न, कहाँ हुनुहुन्छ
अनि
एक झापड।
भाउजू?
पोजिटिभ के नै छ र कुरा गर्ने त नि फेरि।
ल ल ल सुन्नु है, एक झापडै नखाएको मान्छे, भाग्या मान्छे चुरीफुरी देखाएर त्यत्रो तुजुक देखाउँछन्, त्यत्रो रामधुलाई खाएर ढोकाबाट पनि निस्किन नदिएर उता भर्याङ लाएर हिँड्नु पर्यो, आमाको के अरे अक्सिजन दिन नपाएर आमै गुमाउनु पर्यो। त्यसो गर्दा पनि बयान दिन आइज भन्दा नि गएको छ। गल्ती भएको कुरालाई हो यो बेलामा गल्ती भयो भनेर स्वीकारेको छ।
बिचरा बिचरा सबै एआईले भनेर मरेछ नि फेरि, कस्ता मान्छे रहेछन् फेरि, सबै एआई रे फेरि। अनि कहाँ हुन्छ त अनि, जानु परेन। पैसा पनि एआई रे, घर चले पनि एआई रे, कुटाइ खाएको पनि।
हो, ट्याङ्कीभरि एआईले पैसै पैसा हो, डलरै डलर, पाउन्डै पाउन्ड।
अनि अनि के भएको र दाइ भाउजूलाई? दाइ भाउजू त जानै पर्छ नि
होइन, मैले एउटा कुरा नबुझेँ क्या ल, मैले एउटा कुरा नबुझेँ क्या ल, ठिक छ, त्यो एआईबाट भने भन्नेले त भन्थे,
बिचरा अर्को।
अँ
अहिले सरकार त काङ्ग्रेसको छैन, संयन्त्र पनि सरकारसँगै छ, त्यो एआई होइन, तेरो पैसै हो भनेर समातेर लगेर खोरमा किन नहालेको क्या?
अँ
त्यति हिम्मत किन नआएको भने?
भन्दा पहिला तपाईँहरूले यहाँ सुन्नु है, समाचार लानुभन्दा पहिला तपाईँहरू आफैले पनि भन्नुपर्ने होइन भने यो चाहिँ के गरे त दाइ तपाईँहरूले?
ए होइन, उहाँहरू त भन्नुहुन्न, उहाँहरू त एआईबाट
त्यो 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 पार्टीगत होइन।
दाइ के गरे तपाईँहरूले?
बनेको हो।
के भने यो लाज हुँदैन तपाईँहरूलाई?
सुन्नु सुन्नु,
हाम्रो पनि आँखा छ त, हामी कार्यकर्ता चाहिँ मूर्ख हो, हामी पागल हो भन्नु पर्दैन तपाईँहरू?
यस्तो यस्तो हो, त्यो पार्टीगत कुरा होइन, व्यक्तिगत कुरा हो।
के पनि भन्नु नसक्नु।
व्यक्तिगत कुरामा सम्पत्ति शुद्धिकरण र दुनियाँ दिवाला लाउने कुरा त्यही हो। त्यो के अरे नेताको पैसा होइन, ल त्यहाँ जालास छेक्लास भनेर कसैले भन्यो भने त्यसलाई जवाफ दिने हो। हामीले त भनेको छौँ त, गएर समातेर हाल न, जाक न खोरमा लगेर।
यस्तो हो नवराजजी, के हो भने नि बाघ बुढो
हो।
तपाईँहरूले यो लाज मान्ने कुरा के गरे?
छ होइन, बाघ बुढो छ, दाँत चाहिँ फेरि तिखौरो छ के, दाँत तिखौरो छ, पहिला दाँत काट्न पर्छ क्या त्यसको, अनि बल्ल समात्न जाने हो।
हामीलाई पनि उड्याउन लाज भयो भन्नु पर्यो।
दाँत काटेपछि बल्ल अनि खोरमा ल्याएर त्यसलाई सिङले बाँधेर।
किन अहिलेसम्म चाहिँ के गरे होला क्या? यत्रो महिना भइसक्यो, झ्याम झ्याम लगेर खोरमा हाले त हामी पनि धन्यवाद सरकार त्यसले गरिस् हो भन्थ्यौँ नि, किन नगरे क्या?
पर्खनु पर्खनु, धैर्य गर्नु न, सबैभन्दा अगाडि
त्यो खोरमा हाले भए तपाईँहरू प्रतिगमन गर्न आइसक्नुहुन्थ्यो, चुनावको म्यान्डेट लिएको सरकारले खोरमा हाल्ने भनेर।
यी त सब बहाना हुन् नि।
न-
समय
अब यी
नवराज सर,
हो,
सब बहाना हुन् क्या त्यो। अब के अरे त्यो
नवराज सर, नवराज सर, त्यो दिन नि, त्यो दिन छिट्टै आउँदैछ, धैर्य गर्नुहोस्, धैर्य गर्नुहोस्।
बहानै हो, बहानै।
आउँदैछ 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 आउँदैछ, धैर्य गर्नु।
अनि नवराज दाई, अनि के अरे महाधिवेशनको लागि गरेको हल बुकलाई पनि त देवालले अस्वीकार गरे, के हो कुरो खासमा त्यो नि भनिदिनु पर्यो। हजुरलाई के छ यसको जानकारी?
त्यो अब अस्वीकार गर्ने गर्दै गर्छन्।
स्वीकार।
अब 54%ले साइन गरेका छन्, भोलि ड्याममा 54%ले विशेष महाधिवेशन गरेर चाहिँ अनि निर्वाचन आयोगमा लगेर मध्यावधि त्यो अध्यावधिक गराइदियो भने यी सबैको 12 बज्छ, यी सब एकैचोटि डामडुम जान्छन्।
अनि सात भाइ अहिले सात भाइको त अनि टाउको दुख्यो होला त नि।
त्यो रमाइलो क्षण आउँदैछ। त्यो त होइन, यो काङ्ग्रेसमा यो सात भाइ नफालिकन यो केटाहरूले केही नै गर्न सक्दैन नि क्या। त्यो त हो, त्यो त हामी नि भन्छौँ नि। यी सात भाइ भनेका त्यहाँका ती भाइरस हुन् क्या, त्यो रोग हो क्या, त्यो रोग।
नवराज सर, अब बहुमत सहितको रासोपालाई जितोस् न, अनि कुन कुनको धोती खुस्किन्छ थाहा हुन्छ।
काङ्ग्रेस तर काङ्ग्रेसले जित्न किन गर्ने भनेको खुरापाती जस्तो लाग्छ मलाई हो।
के को त्यति त्यो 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 क्षण हेर्न खोजेको हो क्या, त्यो चाँडै आइदियो हुन्थ्यो भनेर हेर्न खोजेको हो।
हो, एकपल्ट रासोपाले जितोस्, कुन कुनको धोती खुस्किन्छ अनि बल्ल थाहा हुन्छ।
होइन।
म त भन्छु एक्लै सरकार गठन गर्न सक्ने भएर आओस् क्या यो नयाँ दल।
होइन, यस्तो हो, यस्तो हो, राप्रपाले जित होइन, रासोपाले जितोस् नजितोस् आफ्नो ठाउँ छ, तर काङ्ग्रेसको उदय भनेकै साथीको कट्टु खोलेर त्यो कट्टु आफूले लाएपछि उदय हुन्छ के काङ्ग्रेसमा हेर्नु होइन, साथीको कट्टु खोलेर आफूले लाएपछि।
त्यो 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 गर्न पनि दिमाग चाहिन्छ। दिमाग नभएकोले खोलेको कट्टु लाउँदैन, आफ्नै कट्टु खोलेर कुद्छ। हेर्नुहोस्, अब बुद्धि विवेक दिमाग भएपछि हुन्छ।
अब अहिले नै पक्रियो भने, अहिले नै यिनीहरूलाई चाहिँ धोती खुस्काउन लाग्यो भने यो चाहिँ तपाईँको चुनाव भाँड्छन् होइन।
गिरिजाको गिरिजाको कट्टु देउवाले खोल्यो, अब देउवाको कट्टु खोल्ने मान्छे छैन कि अब यहाँ समस्या यो भयो नि त।
अहिले अब अब अहिले त्यो गर्न लाग्दैन यो अन्तरिम सरकारले।
भएको कुरा त्यही।
जब यो चुनाव सक्सेस हुन्छ नि, अनि त्यसपछि देख्नु होला।
त्यसपछि त यो काङ्ग्रेस यो
चुनावलाई गर्दा पनि यो जुन जतिपय यो अहिले जतिपय यो काण्डहरूदेखि लिएर हरेक कुरा भ्रष्टाचारदेखि लिएर कतिपय गर्नुपर्ने यो अन्तरिम सरकारले गर्नुपर्ने फाइलहरू खोल्नै रेडी भएको बेलामा पनि अहिले चुनाव बिथोलिन्छ भनेर नै गराउन सकिरहेको छैन कि, किनभने यो अन्तरिम सरकारलाई चुनाव गराउने प्रेसर छ।
हो।
अब अलिकति केही गर्यो भने ल चुनावी सरकार हो, अब तपाईँ देखिरहनु भएको छ चुनावी सरकारले यस्तो गर्ने, दलहरूलाई प्रतिबन्ध लगाउने, खोइ माहौल चुनावको माहौलै बनेन भनेर चाहिँ अहिले आवाज उठाउने गरिरहेको छन्, केही गरिरहेको छन्, अनि गर्नै सकिरहेको छैन कि यो समस्या चाहिँ हामीले बुझ्छौँ, हामी बाहिर बस्ने मान्छेले पनि बुझ्छौँ सरकारलाई भित्र
हो, बिल्कुल बिल्कुल सर, यिनीहरू त चाहेको थिए, यिनीहरू त त्यही चाहिरहेको छन् क्या, सुन्नु न। हो,
अब सबै सांसदहरू यहाँबाट लड्ने भनेर आउनु अनि समात्न पो मजा आउँछ, लड्नै
प्रेसर छ।
यिनीहरूको
नपाउँदा पो मजा आउँछ त।
अनि तपाईँको अब अदालतदेखि लिएर हरेक संयन्त्रमा फेरि पुरानै पार्टीको रजगज छ होइन।
सुन्नु न सर, एमाले र काङ्ग्रेसको त
अब यदि त्यो गर्न सक्ने अवस्थै छ तपाईँको, अब जस्तो छानबिनको लागि सहयोग गर्नुहोस् भन्दाखेरि प्रहरीको आइजिपीले समेत म सक्दिनँ बरु वर्दी फुकालेर जान्छु भन्ने अवस्था आयो भने तपाईँ आफू विचार गर्नु कति प्रेसर सरकारलाई छ कि त्यो गर्ने वातावरण छैन।
अनि हेर्नु न, यिनीहरूलाई त यो चुनाव भाँड्न पाए हुन्थ्यो भनेर यिनीहरू अहिले एमाले काङ्ग्रेस माओवादीलाई चाहिँ म त्यति भन्दिनँ, एमाले काङ्ग्रेसले त चुनाव अहिले हुन नदिन पाए होइन, यो अहिले चुनाव नभइदिए कति हुन्थ्यो भनेर लागि परेका छन् नि।
हेर्नुहोस् नवराज दाइ, त्यो कुरा हामीले एस्योर गर्न सक्दैनौँ। अब तपाईँको सुन्नु न, काङ्ग्रेसमै नै हेर्नुहोस् होइन, युवा नेताको जुन हाम्रो गगन थापाको जुन त्यो पहिला बोलेको बोली र अहिले बोलेको बोलीमै त्यो फरकपना आइसकेको छ। जस्तो काङ्ग्रेसले चाहिँ एउटा केन्द्रीय समिति बैठकबाटै ल चुनावमा भाग लिने, संसद पुनर्स्थापनाको लागि नजाने भनेपछि एमाले केपी शर्मा ओलीले शेरबहादुर देउवालाई लगाएर फगाए एउटा कुनामा। काङ्ग्रेसको आधा कब्जा चाहिँ एमाले गरिसकेपछि उता लगेर भेटघाट गरेर ल फगाइ फुलाइ गरेपछि तपाईँ प्रधानमन्त्री बन्ने मक्ख बनाइदिएपछि उता आधा आधा चाहिँ यता यता सात भाइपट्टिको आधा लगभग चाहिँ सबै चाहिँ हस्ताक्षर गरेर संसद पुनर्स्थापनाको लागि एमालेको बुइ चढेर गए भनेपछि यस्तो माहौल छ क्या। अनि अनि अहिले अब तपाईँको बोल्नै परिरहेको माहौल।
ल मेरो चाहिँ एउटै शुभकामना, मेरो चाहिँ एउटै शुभकामना, एउटै आशा, ल चैतको 1 गते चाहिँ नयाँ सरकार बनेर यी पुराना सबैलाई झ्यामका झ्याम हातमा हत्कडी लगाइदियोस्। 21 गते चुनाव आयो, 22, 23, 24, 25सम्म रिजल्ट आएर त्यसपछि सरकार बनाएर चैतको 1 गते चाहिँ डम डुम लैजाओस्, त्यसपछि हेरौँला। अहिलेदेखि मेरो चाहिँ शुभकामना ल चैत 1 गते है ल।
नवर नवराज सर जसरी जसरी
नवराज तपाईँहरूको पार्टी चाहिँ नवराज के हो, टुट्नु फुट्ने नै भयो क्या हो? आज गभर्नरले गरे त काम कुरो के हो?
फुट्दैन, कहाँ फुट्छ अब, त्यही त 54 छन्।
नवराज सर अनि यो पनि
ए फेभिकोलको जोड हो त्यो, टुट्दैन रे।
नवराज सर सुन्नु नि, अनि जसरी अस्ति जसरी जेनजीले चाहिँ तपाईँको चाहिँ 24 घन्टा होइनमा त्यो सरकार गिराएका थिए हो, त्यसरी नै नसोचेको परिणाम ल्याएर रासोपाले चाहिँ कङ्ग्रेसको धोती खोसिन्छ हेर्नु होला अब है। मैले बोलेको
अनि
ठिक, त्यो त्यो हेर्नु होला होइन क्या, मैले त शुभकामना दिइसकेँ क्या, दुई
यो अहिले।
ए, त्यो
तिहाईले
हस्, ठिकै छ।
भइसक्यो त।
आओस् अझ, अझ दुई तिहाईले आओस्।
ए साइलेन्जी, तपाईँको विचारमा उहाँले सहमति जनाइराख्नु भएको छ कि अब विवादै गर्नु परेन, उहाँ एकदम समर्थन।
घर जस्तै पुरानो पार्टी भनेको पुरानो घरहरूलाई पनि तपाईँको चाहिँ बाहिरबाट पलास्टर पुरु पुगु पुगु पनि हुन्छ।
होइन, सहमति जनाउनु पर्दैन मिस्टर बुल सर, तपाईँले त्यस्तो साइड हान्नु पर्दैन, हामीले बुझाएको छौँ। तपाईँ पनि मैले भन्न खोजेको चाहिँ काङ्ग्रेस।
अनि नवराजी सुन्नु न, तपाईँको त्यो फुट्दैन भनेपछि अनि त्यो अधिवेशन भएपछि अनि त फुट्दैन त, अधिवेशन भएपछि त फुटिहाल्यो नि।
यो चिज त इन्डाइरेक्टली त
कसरी फुट्छ हौ?
तर पार्टी नि कहाँबाट फुट्छ।
54% यतापट्टि, 54% यतापट्टि के अरे हस्ताक्षर गरेर यिनीहरूले विशेष महाधिवेशनको आह्वान गरेका छन्। काङ्ग्रेसमा कसको हुत्ती कस्तो छ, को कस्ता छन् थाहा छैन र भोलि विशेष महाधिवेशन हुने भयो भने उता देउबापट्टिका यी झोलेहरू सर्लकै।
काङ्ग्रेस पार्टी होइन, यहाँ त दाजु भाउजूले जे हुन् भन्छन् त्यही हुन्छ यहाँ त।
होइन, काङ्ग्रेस काङ्ग्रेस पनि फुट्दैन होइन।
हेर्नुहोस्, मेरो चाहिँ मेरो मेरो सिधा कुरा है, मेरो सिधा कुरा, तपाईँहरू दुई तिहाई ल्याउनुहोस्, तिन तिहाई ल्याउनुहोस्, 10 दल मिल्नुहोस्, 15 दल मिल्नुहोस्, जसले भोट ल्याएर जितेर सरकार बनाउँछ त्यसलाई शुभकामना। मेरो भोट ड्याम्म रुखमाथि हान्छु, सिद्धो कुरा।
होइन, यस्तो हो नवराजजी, काङ्ग्रेस पनि फुट्दैन, एमाले पनि फुट्दैन हाम्रो। अनि माओवादी चाहिँ उही भ्यागुताको धार्नी बनाएर बसिरहन्छन् होइन। तर के हो भने अबको 82को चैतपछि चाहिँ यिनीहरूको चाहिँ अब रुवावासी हुन्छ।
ए, आज गगनले विज्ञप्ति निकालेपछि देउवालीमा कार्य सम्पादन समितिको बैठक बोलाउने तयारी गरिसक्यो। हामीलाई थाहा छ के हुन्छ भनेर।
नवराज सर सुन्नु नै, अब दुई तिहाई ल्याएर के यो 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 संसदीय के अरे व्यवस्थै परिवर्तन गरिन्छ क्या। सुन्नु नि, र प्रत्यक्ष अर्कोपल्ट प्रत्यक्ष।
ठिक छ त, ठिक छ त, जे जे गर्लान् गर्लान्, हामीलाई देश निकाला गर्दैनन् होला, हाम्रो सम्पत्ति राष्ट्रियकरण गर्दैनन् होला, यही देशमा बसेर काम गर्न दिइहाल्छन् होला।
अँ,
हेरौँला के के गर्दा रहेछन्, कसो गर्दा रहेछन्।
गाली फेरि राज्य दाइ, गाली फेरि राज्य बनाउने भन्ने कुरो भएको छ। किन भन्दा हामीले एमाले काङ्ग्रेसलाई यत्रो वर्ष गाली गरेर बसेका छौँ होइन, तपाईँहरूले पनि गाली गरेर बस्नु पाउने हामी त्यो अधिकार चाहिँ सुनिश्चित गर्ने अरे। जुन पार्टी आए पनि त्यो गाली फेरि राज्य बनाउने।
त्यो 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 ठिक छ त, ठिक छ त। यो यस्तो होइन कि अर्को पार्टी आउनै हुँदैन, अर्काले जित्नै हुँदैन भन्ने कुराको घमण्डै गर्नु हुँदैन क्या। ठिक छ, नयाँ आउने हुन् कि
अब अलिकति बहुमत सुन्नु न, अलिकति
यस्तो के नभए दाइ,
पुरानो आउने हुन् कि।
बहुमत बहुमत पुगेन भने पनि माओवादी
पुरानो सुध्रिनलाई पनि त नयाँ आउनुपर्छ कि, एकचोटि नयाँ आयो भने बल्ल पुरानो सुध्रिने अवसर मिल्छ कि।
अँ ने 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 नेकपाको पनि त्यो उसको चाहिँ एजेन्डा त्यो पनि छ क्यारे, प्रत्यक्षबाट चुनिने भन्ने ऊ पनि तपाईँको चाहिँ त्यसमा सहमति भइहाल्छ। अनि अर्कोपल्ट त तपाईँको सिस्टममै परिवर्तन हुनेवाला छ ल। अब रासोपाले चाहिँ बहुमत चाहिँ ल्याउनु पर्यो। त्यही भएपछि चाहिँ हामी चाहिँ अर्कोपल्ट चाहिँ कन्फर्म हो ल, संरचना नै चेन्ज हुन्छ।
अरे यार, अहिले अहिले काङ्ग्रेस एमाले यत्रो वर्षसम्म चलाएको देशमा होइन, अब अहिले यत्रो वर्ष चलाएको देशमा चाहिँ बाइक गाडी पनि टक्क टायरले गुडेर हिँड्नुपर्ने भएको छ।
यस्तो हो यस्तो हो, नवराजीलाई धेरै गाली नगरौँ होइन।
भोलि नयाँले आएर त्यसमै पखेटा हालेर उडाइदिएछ भने नि हामी उडौला क्या त्यसमै। कस्तो कुरा नबुझे।
यस्तो हो, नवराजीलाई धेरै गाली गर्नु पर्दैन। उहाँ काङ्ग्रेस हो, कालो काङ्ग्रेस हो, भोटाली कालै हो। अब हामी अरू कुरामा लागौँ कि छोडिदिउँ अब सर। उहाँले एकजनाले भोट हाल्नुहुन्छ के।
काङ्ग्रेस आउने बित्तिकै चाहिँ किन शब्द आउँछ यो? किन कालो काङ्ग्रेस भनेर पहिलेदेखि मान्छेहरूले?
तर नवराज सरले भन्नु मात्रै भएको हो, उहाँले चाहिँ घन्टीमा भोट हाल्नुहुन्छ, यो चाहिँ मलाई विश्वास छ है।
मरिगयो नि हाल्दिनँ, बरु चुनावै जान्न घन्टैमा भोट नै भान्जी उठेर त्यत्रो गर्दा त म एक दिन घर दैलोमा गइनँ, म कहीँ बाहिर निस्किनँ, आफ्नै भान्जी उठेर चुनाव जित्दा त।
तपाईँ र तपाईँको आत्मामा भिडन्त भएर तपाईँको आत्माले जितेर घन्टीमा हाल्नुहुन्छ ल, मलाई विश्वास।
भनिसके त, आफ्नै भान्जी उठेर चुनाव जित्दा त म घन्टीको लागि गइनँ, कहीँ बोलिनँ, निस्किनँ भने अब कुरो आफै बुझ्नुहोस्।
कार्यकर्ताहरूले भोट फेर्नेवाला चाहिँ धेरैवटा पार्टीमा छन्, यो कुरा चाहिँ हामी ढुक्क छौँ। अरू बाँकी कुरा भने पछि गर्दै गरौँला होइन। यसपालि धेरै कार्यकर्ताले भोट फेर्नेवाला चाहिँ छन् है।
होइन, उहाँले अघि भन्नुभएको छ, तपाईँहरू कति गीत घेरेर उहाँले अघि भन्नुभएको छ एमाले काङ्ग्रेसको एकता भएपछि उहाँले भोट घन्टीलाई दिने भनेर अघि भन्नुभएको छ त।
चुनावमै जान्न बरु घन्टीलाई मरिगयो नि दिन्न, सिद्धो कुरा। बरु जान्न चुनावमै।
कहाँ गयो हाम्रो परिवर्तन चाहिँ कहाँ गयो फेरि?
ल झोले भन्ने आइसक्यो है हाम्रो नवराजीलाई तल गोर्खेजीलाई।
जसले जेसुकै भन न, तिनले झोले भनेर म झोले हुने, तिनले नझोले भनेर म नझोले हुने, तिनले भनेर हुने के म थोरै तिनको गोलीबाट चले मान्छे हो र म।
होइन होइन, ठिक छ। नौरा दाईको विचार ठिक छ, उहाँले भन्नुभयो राम्रो छ।
हेलो hello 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 hello।
50 वर्षदेखि काला काङ्ग्रेस भन्दा त डराएन नि दाइ, किन डराउने भने डराउनु पर्ने कारण।
ल चपागाई आयो, चपागाई, ल चपागाई आयो।
आयो, म चाहिँ घन्टी हो है, त्यति भन्न आएको।
गति यस्तो हो क्या, गति गति छाडेर नबोल, आफ्नो बोलीमा लगाम लाग्यो। अरे जे जे भन्छौ भन क्या, जे जे भन्न मन लाग्छ भन, गति नछाड।
म चाहिँ घन्टी हो है भन्न आएको है नरज दाजु, म चाहिँ घन्टी हो।
ठिक छ त,
ड्याङ्ग बजाउने।
ठिक छ त, बजाउन नि पाइन्छ, बज्न नि पाइन्छ, माटो बोक्न नि पाइन्छ, ढुङ्गा बोक्न नि पाइन्छ, हेलिकप्टर चढ्न नि पाइन्छ, सबै गर्न पाइन्छ क्या। तर
एकछिन, यो यी चापागाईजीलाई चाहिँ यहाँ घन्टीको प्रचार गर्नु, राजनीतिक जे जे प्रचार गर्नु छ त्यो गीत गाउने र माथि तल भन्ने चाहिँ काम नगर्नु इन्डेक्सको चाहिँ।
राजनीतिको कुरा भयो मित्र, कहाँ फेरि माथि माथि सैलुङमा गीत गाउन भनेको कुरो नबुझ्ने क्या मैले फेरि।
हो, त्यो चाहिँ नगाउनु, राजनीतिको कुरा गर्नु, अरू जे जे गर्नु छ गर्नु। तपाईँ यहाँ बजारको चाहिँ नबोल्नु है, कहाँ कस्तो टाइममा छिर्या फेरि।
त्यो भन्न पाउने कि नै?
कति पाउने, बजाइ बजाइ हाकार लाई पाउने।
घन्टी भन्न पाउने होइन, परिवारमा आफन्तमा सदस्य जो जो चिने जानेको जम्मैलाई हाल्न लाउने घन्टीमा भोट के को चाहिँ अब चाहिँ डाइरेक्ट फिनिस पार्ने।
घन्टी
हामी चाहिँ फेरि हामी चाहिँ
ए, फिनिसै।
होइन, घन्टी।
हाम्रो चाहिँ फेरि प्रचार प्रसार होइन, हामी चाहिँ फेरि प्रचार प्रसार कसरी गर्छौँ भने घन्टी अर्को मादल माटो जसलाई जिताउनु छ भने पनि रुखमा भोट हाल्यो भने त्यहाँबाट आएको अक्सिजनले सबैलाई जिताउँछ भनिदिने हो क्या हामी चाहिँ फेरि।
नवराज सर, मेरो टोलमा होइन, सुन्नु सुन्नु, मेरो टोलमा जम्मा लगभग
अब एकैछिन है, घन्टी घन्टी घन्टीको माहौल एकैछिन है, एउटा मात्रै कुरो, माहौल घन्टीको छ, त्यस कारणले प्रचार गर्न पाइन्छ है।
भनिहालेँ मैले, मेरो टोलमा लगभग 200 प्लस चाहिँ सदस्य छन् टोलवासी, सबै घन्टी बाहेक अरू छैन। ल म जान्दैन, घन्टी बाहेक छैन।
पर्सि पर्सि ठिक छ त, तपाईँ यो कुरालाई एउटा कतै लेखेर राख्नु, अनि त्यो पछि टोलको भोट गर्ने बेलामा त्यहाँ गएर पनि बस्नु, अनि तपाईँले त्यो भनेअनुसार आएछ भने ओ म ठिक रहेछु है, मेरो त्यो बेलाको कुरा ठिक रहेछ भन्नु, होइन रहेछ भने अरूले तपाईँलाई गाली गर्दैन, आफैले आफैलाई मस्ती गाली।
ए बाबा, हामीले त के भनेको छ भने हाम्रो टोलमा अब समय खर्च गर्नै पर्दैन प्रचार गर्न, बरु अरूतिर समय खर्च गर्नु भनेर हामी त्यति विश्वास दिएला छौँ कि।
तपाईँहरूले पत्याउनुहुन्न होला होइन, एमालेको वडा अध्यक्षको उम्मेद्वार कि बुढीले काङ्ग्रेसमा भोट हालेको, त्यो पनि मेरा अगाडि मलाई साँची राखेर। कुरो बुझ्नुहोस् अब।
गाउँमा चन्द्र काङ्ग्रेस र सूर्यमुखी काङ्ग्रेस भने होइन।
हो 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 हो, अनि काङ्ग्रेसले पनि माओवादीलाई र एमालेलाई भोट हालेको छन् फेरि।
हामी
अनि सुन्नु न सुन्नु, गठबन्धन गरे हेर्नुहोस् है, एमाले एमाले चाहिँ छुट्टै लडे, माओवादी र काङ्ग्रेसले चाहिँ गठबन्धन गरे हाम्रो वडामा क्या।
हालेका छन् है नवाज सर, हालेका छन् के।
अनि दुईटा पार्टीको जोड्दा चाहिँ 710 मत हुने, एमालेको आफै चाहिँ तपाईँको 510 मत उनीहरूले गने क्या। यति चाहिँ हाम्रो मत भनेर उनीहरूले गनेको।
बरु बरु होइन, एमाले काङ्ग्रेसको चाहिँ मासु भात पेट्रोल के के गरिदिनु छ, खाइदिनु छ खाइदिनु, अर्थतन्त्र चलायमान हुन्छ होइन, खाइदिनु, तर घन्टीमै भोट हाल्ने हो कि हाल्नु।
अहिले यहाँ त 95% मान्छेले घन्टीलाई भोट हाल्छ नि, यहाँ भन्नु पर्दैन। घरमा गाउँमा चाहिँ तपाईँले त्यसरी भन्नु पर्यो क्या, कम्तीमा गाउँ गाउँमा गएर चाहिँ तपाईँले त्यसो भन्नु। यहाँ त 95% मान्छेले घन्टीलाई हाल्छ कि हाल्छ।
मैले भने नि मेरो
मासु भात के कसले दिन्छ र
मित्र के बुझ्नु
वडा जति सबै घन्टी हो।
दाल भात खान पाए त हुन्थ्यो।
मित्र, के भने गाउँ गाउँमा गएर घन्टीमा भोट हाल्ने अरे? गाउँको मान्छेले सहरको मान्छेलाई भन्नुपर्ने अवस्था आइसकेको छ। तपाईँ कहाँ हुनुहुन्छ यार?
होइन होइन, गाउँ गाउँमा आफ्नो ठाउँ ठाउँमा आफ्नो एरिया एरियामा भन्ने हो क्या।
गाउँको मान्छेले सहरको मान्छेलाई सिकाउने अवस्था आइसक्यो कि घन्टीमा
यहाँ यहाँ
अहिले त
भोट
त क्लब हाउसमा त
विदेशमा।
गाउँको मान्छेले भन्नु लाग्यो।
सबै घन्टी।
यहाँ अब राजसभाकै हो हेर्नु, सहकारी ठगेको पैसा छ मजाले खाने, राजसभाको पैसा खाने, राजसंस्था ल्याउने।
सहरको मान्छेले त सुखमा बाँचेछन्, गाउँको मान्छे दुःख भएको छ। गाउँको मान्छेले भनिरहेको छ यार, घन्टीमा भोट हाल्नुपर्छ भनेर।
हेर्नुहोस्,
होइन, तपाईँले पुरै बुझ्नु भएन। आफ्नो गाउँमा चाहिँ जो जो गाउँमा छ त्यहाँ गएर भन्ने। यहाँ त 95% हाम्रो जुन क्लब हाउसमा अहिले छ नि।
कुराकानी यस्तो हेर्नुहोस्, सहकारी
कैलाशपति यार, तपाईँ यहाँ मुख उल्काजी र ट्याक्क चापागाईजी ट्याक्क मिल्छ बस्नु न।
ठगहरूको पैसा खाने ठगेका छन् होइन, ल्याउने चाहिँ राजा।
के भन्नु बोल्छ?
उल्काजी र चापागाईको ट्याक्क त्यो रिदम मिल्छ कि।
ए ओके ओके, ल उल्काजी, ल कन्टिन्यू गर्नु त चापागाईजीसँग।
म यहाँ डिबेट गर्न आएको होइन।
सहकारी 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 ठग, सहकारी ठगहरूको पैसा खाने ल्याउने राजा।
यस्तो हो क्या, म यहाँ डिबेट गर्न आएको होइन। सरकारी ठग पुष्टि गर्न चाहिँ तपाईँले चाहिँ कुनै फाइल छ भने भोलि गएर मुद्दा हाल्नुहोस्।
हेर्नुहोस्,
फेरि मुद्दा हाल्नु न यार, तपाईँसँग अप्सन छ के।
हेर्नुहोस्, जनता ठग्ने, जनतालाई
मसँग बहस गरेर तपाईँले जित्नुहुन्न
होइन
ठग्ने।
के।
होइन, यस्तो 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 सहकारी ठग भन्न पाइँदैन, तर सहकारी ठगको आरोपी भन्न चाहिँ मजाले पाइन्छ है। फेरि कुरो बुझ्नुहोस् है।
अँ, मुद्दा हाल्नुहोस् न मित्र, यहाँ बोलेर ठुलो मान्छे हुन मन लाग्यो यहाँले।
सहकारी ठग भन्न चाहिँ अहिले पाइएन, तर सहकारी ठगको आरोपित भन्न चाहिँ मजाले पाइयो।
त्यो बिगो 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 स्वीकार गरेर धरौटी राखेर निस्किएको कारण के हो त? त्यो के, त्यसलाई के भन्ने? कानुनमा त्यो स्वीकारेको सरह होइन।
अदालत छ नि मित्र, त्यहाँ गएर सोध्नु न एन्सर यार।
पुष्टि भएको छैन नि त, निर्दोष निर्दोष भनेर पुष्टि भएको छैन हजुर।
अदालतले पुष्टि बिगो आफैले स्वीकार गरेर त्यहाँ राखेर छुट्नु भनेको धरौटीमा बिगो राखेर जति आफूलाई लागेको थियो चार्ज त्यो बराबरको बिगो।
तपाईँलाई फेरि गएर मुद्दा हाल्नु नि यार, अदालत छ त फेरि।
एकछिन, बिगो राख्दैमा चाहिँ नि त्यो अपराधी पुष्टि हुँदैन है। धरौटी खुल्दैमा त्यो अपराधी पुष्टि हुँदैन।
त्यो मुद्दा फितल त्यो उहाँकै लागि त्यो एकदम कमजोर
पछि रिटर्न पनि हुनसक्छ।
अपराधी नै हो हेर्नुहोस्।
हुन्छ। बिगो स्वीकारेको सरह मानिन्छ के त्यो।
राष्ट्रिय ठग हो हेर्नुहोस्, राष्ट्रिय ठग नै हो।
फेरि यहीँ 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 वकालत वडा अदालतको वकालत चाहिँ नगरौँ।
राष्ट्र त्यो राष्ट्रपा भन्ने राष्ट्रिय ठग नै हो।
ए उक्ला उक्ला मुख सम्हालेर है, साँझ बेला फेरि चाहिँ भत्केला नि।
हेर्नुहोस्, म भन्छु राष्ट्रिय ठग।
उक्ला तपाईँ चाहिँ बढी बोल्दै हुनुहुन्छ है सुत्ने बेला।
अब ठगलाई ठग भन्न मिल्दैन सर।
तपाईँ चाहिँ यो सेयर बजारको ठग हो, दिनभरि ठगेर पुगेन, राति 12 बजे पनि ठग्न आउनुभएछ तपाईँ।
ठग्ने नि त नि, सेयर बजार भनेकै चोर बजार हो, एकअर्कालाई टोपी लाउने हो।
तपाईँ चोर्न आएको हो।
यो चोर बजार नै हो, यो जुवा बजार नै हो हेर्नु।
आफूमाथि आफूमाथि आउँदाखेरि किन उम्लिएको? अरूलाई चाहिँ यत्रो बेर कराउन हुने, आफूतर्फ तेर्सिएपछि किन उम्लेको हो? सुनाउन धैर्य।
भन्दैछु नि, यो सेयर बजार भनेको हेर्नुहोस् ठग बजार नै हो, चोर बजार नै हो भन्छु म।
सहनशील हुनु पर्यो नि। अर्कालाई औँला ठड्याउँदा आफूतिर पनि ठडिन्छ भन्ने।
म डाइरेक्ट भन्छु नि, जुवा घर हो, जुवा घर हो, जुवा खेल्ने हो, दावा हान्ने हो भन्छु। हेर्नुहोस्, नयाँ आइपिओमा त्यो पनि नयाँ आइपिओ जहाँ भेटिन्छ त्यहाँ ठुटिहाल्ने।
यस्ता चाहिँ
यो उल्का महा उल्का रहेछ यार, नाम मात्र उल्का भनेको मान्छे नै उल्का रहेछ।
पुरै उल्लु नि, उल्का मात्रै होइन, उल्लु नै रहेछ।
अन्ट सन्ट बोलेर ठुलो भइँदैन है।
नाम अनुसारको मान्छे रहेछ उल्का यार।
अन्डरटेकर हो, अन्डरटेकर यत्रो यत्रो।
त्यो हावा हावा चाहिँ पागल पागल चाहिँ बोले छ।
उल्का होइन, उल्लु नै रहेछ नि मान्छे त।
महापागल भने।
त्यो उल्लु हेर्नुहोस्, हावा उन्डरीमा चल्ने व्यक्तिहरू हेर्नुहोस्, म चाहिँ हावा उन्डरीमा चल्दिनँ।
उल्काजी, हामी छौँ है तपाईँहरूसँग सबै एकदम तपाईँ नडराइकन बोल्नुहोस्, आफ्नो राख्नुहोस्।
ओ उल्काजी, तपाईँले ठग, मैले तपाईँलाई चोर भने भने तपाईँ चोर हुन्छ? मैले तपाईँलाई चोर भने ल।
नै हो हेर्नुहोस्, त्यो ठग नै हो, त्यो ठग नै हो हेर्नुहोस्, राष्ट्रिय ठग। म त राष्ट्रिय ठग नै भन्छु।
मूर्खसँगै चोर चोर
यसरी हावा कुरा नगर्नुहोस् उल्काजी। अरूलाई ठग
चोरहरूसँग अर्को सक्दै हुन्न है
रविले हन्ड्रेड
भन्दाखेरि
फटाहरूसँग।
पर्सेन्ट बाजी ठोकौँ न, 100% चुनाव हार्छ, बाजी ठोक्नुहुन्छ?
ठग प्रमाणित गर्न सक्नु पर्यो।
बाजी ठोकौँ न, रविले 100% चुनाव हार्छ। अरूले जित्छन् होइन, अरूले जित्छन् तर रविले हार्छ। बाजी ठोक्नुहुन्छ?
ल ल बाजे काङ्ग्रेस।
कसले भने तपाईँको हजुरको पिताले भनेको ठग भनेर?
100% हार्छ। आखिर त्यसले चुनाव जितेर जेलमै बस्ने हो हेर्नुहोस्, कुराकानी त्यो हो।
ए कस्ता पागल पागलहरू आउँछन् है मान्छेहरू पनि है।
पागल छैन सकिँदैन हो त, पागल छैन मूर्ख छैन सकिँदैन क्या।
बाबु जाऊ यार, बरु 50 रुपियाँ दिन्छु, जाऊ खया बिर्के खाएर आऊ, यो नचाहिने कुरा नगर यार।
सही हो चापागाई।
के हो यस्तो 50 रुपियाँ?
अरूले दिएको पैसा होला, त्यो पैसा ल्याउनुहोस् न, दिनुहोस्, बाँड्नुहोस्, गरिब जनतालाई बाँड्नुहोस्। हेर्नुहोस्, ठगेको पैसा छँदै छ होला, दिएको होला पार्टी चलाउन।
त्यसैको होइन, त्यसको हिसाब किन पछि पनि त गर्न मिल्दैन र यार।
सरकारले सरकारले प्रतिशोध केपी केपी ओली सरकारले प्रतिशोध साधेर काङ्ग्रेस काङ्ग्रेस एमाले प्रतिशोध साधेर रवि लामिछानेलाई मुद्दा हाल्या हो।
जो जसले चिते पनि त हिसाब किताब गर्ने कुरो त भएको छ त यार।
अब मुद्दा एउटा मात्र ठाउँमा होइन, 10 ठाउँमा हालेका छन्।
गलत नगरिन्जेलसम्म त्यो मान्छे डराउँदैन हेर्नुहोस्।
सरकार अब केपी अब केपी र काङ्ग्रेसको सरकार छैन, अब जेनजीको सरकार छ, अब राजसभाको सरकार आउँदैछ, हेरौँला को बाहिर को भित्र।
जबसम्म गल्ती जबसम्म नपातेसम्म गनाउँदैन भन्ने सिद्धान्तमा हिँड्ने मान्छे हो हेर्नुहोस्। नेताले गनाउँदैन हेर्नुहोस्।
तिम्रा
सरकार
केपीले त
तिम्रा
छैन मित्र,
टाढा त
तिम्रा
जनताको सरकार आउँदैछ।
भ्युटार बनाउनु दिइसक्यो बजेट।
बाहरूको यो 30 वर्षदेखि चाहिँ तपाईँको।
जनताको सरकार आउँदैछ, त्यति बेला बल्ल थाहा हुन्छ क्या।
ल यहाँ त काङ्ग्रेस एमाले मुद्दा हाल्यो अमेरिकामा सातवटा मुद्दा के काङ्ग्रेस एमाले हाल्यो।
हेर्नुहोस्, जनताको सरकार जनआन्दोलन 62 सालमा पनि लिएकै हुन् त्यो, के अरे माओवादी, त्यो सेकेन्ड माओवादी हो।
10वटा हालिसक्यो भने।
मान्छे मार्ने त्यो कुनै आन्दोलनको रोरो मान्छेलाई गोलीको भरमा बन्दुकको नालको भरमा ल्याएको ल्याएको हो त्यो माओवादीले।
देश चलाउने, देश चलाउने माओवादी हो।
त्यसलाई आन्दोलन होइन, बन्दुकको के अरे भरमा ल्याएको भनिन्छ, कहाँ आन्दोलनको भरमा ल्याएको त्यो। नचाहिने कुरा गर्नुहुन्छ यार।
त देखेकै हो नि। गोलीकै भरमा देश खोजे होइन केपी ओली अनि यो प्रचण्ड सेरे सबैले सकेन त।
ठोकौँ ठोकौँ है ठोक।
अनि चाहिँ हाम्रै छोरछोरी मर्नु पर्यो, हाम्रै के अरे साथीभाइ दाजुभाइको छोरछोरी मर्नु पर्यो।
पुगेकै छैन है चापागाई सर। अलि ठोकौँ है चापागाई सर, यो उक्ला जस्तो यो चाहिँ फटा प्रवृत्तिको मान्छेलाई अलि ठोकौँ त।
त्यही भएर त 50 रुपियाँ दिन्छु, खया बिर्के खान जाऊ भाइ, तिम्रो लेभल मिल्दैन यहाँ।
अब रासोपाले बहुमत ल्याओस् न, यिनीहरूको कति वर्षदेखिको यो धोती खुस्किन्छ अनि थाहा हुन्छ।
यिनले सेयर बजारमा
ए होइन
यिनले सेयर बजारमा पैसा कमाएको छैनन् कि क्या, अलि बरबराइरहेको हुन्छन् कि दिनभरि बरबराइरहेको हुन्छ।
होइन, मैले त यहाँ अग्रगामीजीसँग भिडाउने मान्छे खोजिरहेको थिएँ, चापागाईजी ठ्याक्क कुरो मिल्ने भयो।
तपाईँलाई के बिराउन मै भेटिन्छु यार, के बोले यार सर, यो साथी यार।
होइन, अरू तपाईँ जतिको योग्य योग्य मान्छे भेटिरहेको थिइनँ मैले, अहिले ठ्याक्कै तपाईँ भेटेपछि चाहिँ
ए
त लिएर जाने
अब अग्रगामीसँग भिडाउनलाई
तपाईँ औ भनेपछि
लिएर जाने।
चाहिँ।
विगत के अरे म यहाँ के अरे यो क्लब हाउसमा नबोलेकै लगभग लगभग एक वर्ष भयो थियो। एक वर्षमा एक दुईचोटि टुक्क टुच्च बिच आउँथेँ, तल बसेर सुन्थेँ जान्थेँ। आज भेटिने भोलि भेट्नुभयो।
अँ होइन, तपाईँ अब नत्र अब कुनै सम्पर्क नभए मान्छे तपाईँ होइन, अहिले ट्याक्क आउनु भयो नि त, अनि त्यही भएर यतिको मान्छे चाहिने भने हो कि।
शिर सर लिएर जाने त फेरि फेरि लिएर जाने त।
यसपालि हामीले राप्रपालाई र रासोपालाई अथवा के के अरे केपी ओलीलाई जिताउने अनि हल के के छ नि यो माओवादी सामावादीलाई जिताउने भन्दा पनि घन्टीलाई जिताउने टिङ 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 टिङवाला हो नि त हामी त।
यता आउनु त।
ल त्यो अग्रगामीजीलाई जहाँ भेट्यो त्यहीँ ठिक पार्नु पऱ्यो। ल ल,
होइन, भेटेर ठिक पार्ने होइन, उहाँको चाहिँ कुन कुन कुरामा असहमति छ त्यो कुरालाई ठिक पार्ने हो कि। मान्छेलाई ठिक पार्न त कुकुरको पुच्छर ढुङ्ग्रा हालेर सिधा हुन्न भन्ने थाहा छैन र।
मैले कुरा त भने त कहाँ मान्छे मान्छे कुट्न हे त्यहाँ तपाईँ यस्तो सानो स्वर भए मान्छेले मान्छे कुट्न सक्नुहुन्न, मलाई पनि थाहा छ, उहाँ पनि सानै स्वर भए मान्छे हो।
होइन कि कुकुरको पुच्छर ढुङ्ग्रा हालेर सिधा हुने होइन भन्ने कुरो त मलाई थाहा छैन र।
आफै सिधा हुन्छ हेर्नुहोस् चापागाई चाहिँ भोट हाल्दाखेरि तपाईँले सही ठाउँमा हाल्नु पर्यो, तपाईँ हामीले घन्टी बजाएर हाल्नु पर्यो, अनि आफै सिधा हुन्छ, पुच्छर पनि सिधा हुन्छ, टाउको पनि सिधा हुन्छ, एआई पनि त न एआई हुन्छ, सबै कुरा ठिक ठाउँमा आउँछ हेर्नु।
सुन्नु न सर, म नेपाल हाँसेको हेर्न चाहन्छु त्यति हो कि एकचोटिलाई, अर्कोचोटिलाई नो चान्स है फेरि।
यो सबै ठिक पार्नलाई यो पहिला सत्तामा भइरहेका शक्तिहरूलाई बाहिर राख्नुपर्छ क्या एकचोटि, अनि आफै ठिक हुन्छ।
अर्कोचोटि चाहिँ नो चान्स हो। एकचोटि 5 वर्षलाई हो, अर्कोचोटि गल्ती गऱ्यो भने नो चान्स है फेरि।
तपाईँहरूले के देख्नु भएको छ, कर कार्यालयमा चाहिँ त्यो कर अधिकृतहरूलाई दुई दुई वर्षमा किन सरुवा गर्छन् थाहा छ तपाईँहरूलाई? किन सरुवा गर्छन् भन्दाखेरि तपाईँको तिनीहरूले चाहिँ त्यो सेटिङ मिलाइसकेका हुन्छन् 2 वर्षमा, फेरि अर्को 2 वर्ष चाहिँ अर्कोतिर पठाइदिन्छन् क्या। भनेको मतलब यिनीहरूलाई सेटिङबाट भत्काउनको लागि पनि यिनीहरूलाई सत्ताबाट एकचोटि बाहिर राख्नुपर्ने हुन्छ क्या। नत्र कसरी थाहा हुन्छ?
अलि अलि ठुलो स्वरले दिन पर्यो मुक्काजी या पुगेन खै भनेको हो।
नत्र कसरी थाहा हुन्छ तपाईँको भित्रपट्टि गरिरहेको।
ए यार अलिक तपाईँले पनि नयाँ के अरे मुसाको स्वरमा मिलेन लेभलतिर बाउ बोला भन्नु न।
मेरो आवाज आएको छैन? राम्रोसँग आएन? मैले त ठुलै बोलिरहेको छु त यार, मेरो आवाजै ठुलो छ त।
यी बुढालाई स्क्रिप्टको कुरा मात्रै हो कि ठुलो छोरा आउने अरू बेला आउँदैन।
म
मेरो आवाज ठुलो आएन र शिर सर? मेरो त ठुलै बोलिरहेको छु बुढा म।
आएन नि, फेरि सोल्टी नै लानु पर्ने भयो यार।
हो र? सोल्टी लिएर गएपछि त कहाँ मान्छेलाई त म मान्छे गन्दिनँ नि दाइ, के कुरा अरे तपाईँले?
तर डेढ महिना हरायो बुढा।
होइन, म त सोल्टी गएपछि त मान्छे यो अरू बाँकी रहे एमाले काङ्ग्रेस त म मान्छे गन्दिनँ नि दाइ यार, अहिले त गन्दिनँ।
यो परिस्थितिमा घन्टीको विरोध गर्नेहरूलाई ठोक्न पर्छ है, ठोक्न पर्छ, अलि ठोकौँ।
हो, म त भोट हाल्न जाँदा पनि लाइनमा पनि घन्टी बजाउँदै जाने हो।
विरोधीहरूलाई ठोक्ने होइन, सँगै लिएर जाने है मित्र, हामी चाहिँ त्यस्तो खालको है।
चापागाई सर,
विरोधीहरूलाई ठोक्ने होइन, सँगै लिएर जाने है। शब्द सङ्कलन चाहिँ तपाईँहरूले पनि सुधार्नुहोस् है, सँगै लिएर जाने हो।
चापागाई सर, भोट हाल्न पनि लाइनमै घन्टी बजाउँदै जाने हो म त।
संहिता विपरीत भनेर भोटै हाल्न नपाउला भने तपाईँले घन्टी लानु मिल्दैन नि।
घन्टी बजाउन त पाइन्छ होला नि।
आचार संहिता विपरीत भयो भनेर चाहिँ तपाईँलाई चाहिँ 2 दिन अगाडिबाट घन्टी बजाउन नि दिँदैनन् होला, के थाहा तपाईँ।
अब
हामी त बिहान बेलुकै बजाउँछौँ अनि कहाँ बिहान बेलुकै मम्मीले घन्टी बजाउनु।
के अरू जोक्स हान्ने एउटा कसले भन्नुभयो घन्टी बजाउनु जाने भनेर?
अँ, लाइनमा पाउँछ पाउँदैन घन्टी बजाउनु।
म जोक्स हानिदिउँ त के अरू भन्नु है?
नन भेजवाला जोक्स हान्नु ल, अब त राति पनि भइसक्यो।
हजुर,
नन भेजवाला हान्नु।
त्यो नन भेज नै हो म्याड।
अब राति भइसक्यो, हान्न मिल्छ दाइ।
हानु हानु, केही हुन्न।
घन्टीकै स्टाइलको हुन्छ। के हुन्छ खोइ त।
हो, हानम हानम। यो मान्छे अब यतिखेर त सबै मान्छे एकदम आतुर छन् कि सुन्नलाई। सोध्ने बेला यो समय त सोध्ने समय नै होइन ल श्री सर।
हो हो।
कुरो बुझ्नु भएन, पाउजूमा घन्टी नै घन्टी हुन्छ क्या झुप्पो यार नि हो।
ए।
कस्तो कुरो नहुन्छ यार यत्रो बेरसम्म।
औ लु सेवारो है नवराज दाई, भुइँसरी सेवारो मेरो दाजु, सबैजनालाई सेवारो र ह्याप्पी न्यु इयर, नयाँ वर्षको शुभकामना र अग्रिम बधाई। नेप्से चाँडै नै बढ्दैछ।
सेवारो hello happy new year.
तिमीहरूको त 2 तारिक भइसक्यो होला, तपाईँ अनि 1 तारिक रहिरह्यो होला र नि।
thank you बाबु। अब हेर्नु न दाइ, कस्तो खेल सुरु हुन आँटेको छ नेप्सेमा। हर्क साम्पाङले स्ट्याटस पोस्ट गरेको भन्दा छिटो क्यान्डल प्रिन्ट हुन्छ अब।
त्यो मान्छेलाई चाँडै नै उपचार गरेन भने त्यो बिचरा यार, त्यो अहिले उसमा जाने हो।
यसो नभन्नु है, मेरो दाजु है, योचोटि हर्क साम्पाङले जित्नुहुन्छ।
टाइममै उपचार गर्नु। तिम्रो दाजुभाइ पनि, तिम्रो दाजुभाइ त झन् तिम्रो दायित्वमा आयो, तुरुन्तै उपचार केन्द्रमा लिएर गइहाल्यो त कुदाएर।
तपाईँहरू उपचार केन्द्र भन्दै गर्नुहुन्छ, घन्टीले घन्टा बजाउँदाखेरि अब को कोले उपचार गर्नुपर्ने हो खै हौ। म त सम्झिँदै म त माया डरै लाग्न थालिसक्यो।
यो हर्कले चाहिँ अहिले खुब रवि र बालेनको विरोध गरेको छ। यिनको चुनावपछि हालत थाहा हुन्छ।
बालेनलाई अब कुनामा ठेलेर न्यो।
त्यस्तो गाली गाली गर्दाखेरि पनि विज्ञापन हुन्छ भन्थ्यो क्या बालेनले, याद गर्नु भएको छ? पहिला त्यो स्थापितले चाहिँ दिनै गाली गर्थ्यो त्यो, ए त्यो बाबु, त्यो गाली गर्ने बाबु तपाईँ हो भनेर भन्थ्यो अरे क्या। प्रचार आफै हुन्छ क्या गाली गर्दाखेरि। त्यसलाई गर्न दिनुपर्छ त्यो। त्यसले जति गाली गर्यो नि त्यति जनता माझ पुग्छ क्या, उसको जनता माझ पनि पुग्छ क्या त्यो व्यक्ति। ए यो व्यक्तिलाई पो गाली गरेर रहेछ त।
यो चाहिँ यो चाहिँ बिल्कुल सही हो सर। जुन सरकारले रविलाई जति प्रसिद्ध साधेर चाहिँ तपाईँको यो दुःख दियो नि, त्यसले जनता झन् तपाईँको रविप्रति झन् चाहिँ तपाईँको रविप्रति चाहिँ हो।
होइन, बालेनलाई चिनेको थियो त मान्छेले चिनेको थिएन नि। केशव स्थापितले चाहिँ तपाईँको दिनै गाली गर्थ्यो, अनि त्यो चिनिया मान्छेले गाली गरिदिएपछि त झन् सफल सफल भयो नि त। अनि ओहो ल यसलाई पो गाली गर्थ्यो, यो बाबु त राम्रै भएर गाली गरेर त होला नि भन्ने भयो। दिनुपर्छ तर टाइममा चाहिँ हेर हेर्नु भाइ, तिम्रो दाइ हो भने चाहिँ उपचार गर्नु चाहिँ लिएर जाऊ। अरू केही थाहा छैन मलाई चाहिँ। टाइममा उपचार गरेन भने बुढो बौलाउँछ।
खै अब हेरौँ। के छ नि दाजु खबर खबर?
मैले यति यति काम यो यो काम गरेँ भनेर प्रचार पो गर्ने हो त हेर्नु।
एकल काँटे मान्छेहरू के एकल काँटे के एकल काँटे साह्रै एकल काँटे।
मैले यो काम गरेँ, यो हाम्रो क्षेत्रको लागि, हाम्रो चुनावी क्षेत्रको लागि मैले यो काम गरेँ भनेर प्रचार गर्ने हो त। फलानु व्यक्ति नराम्रो छ त्यही भएर म राम्रो भन्ने नि हुन्छ र भने त्यो त केपी ओली र उमा के फरक रह्यो त्यहाँ?
को के भन्ने अब त्यस्तो घमण्डको कुरा गर्नु हुँदैन कि कसले पनि। मिलौँ ल तपाईँ र म मिलौँ अगाडि बढौँ भन्नु कहाँ छ कहाँ छ।
फलानु व्यक्ति नराम्रो छ त्यही भएर म राम्रो हुन्छु त।
गाली गरेको छ उठ्यादेखि सुतुन्जेलसम्म।
नेपाल नेपालभरिको सबैभन्दा ठुलो मान्छे मै हो भन्छ त अब।
हुँदा आफूले आफूलाई राजा ठान्नेलाई अब के भन्ने र।
अब खै को अन्त अब दाजुहरू जेनजीले छानेको के अरे अहिलेको आमैको नाम त के भयो, बिर्सिहाल्यो मैले खालि। अहिले हाम्रो अन्तरिम सरकार के अरे नाम? सुशीला,
होइन सरहरूलाई एउटा कुरो राख्नु पर्यो यो होइन, तपाईँहरूले जति नै हर्क साम्पाङको विरोध गरे पनि होइन सरहरू, तपाईँहरूले जति नै हर्क साम्पाङको विरोध गरे पनि, जति उसको मजाक उडाए पनि पूर्वाञ्चलबाट उसले राम्रै भोट चाहिँ ल्याउँछ है, यो चाहिँ ग्यारेन्टी हो।
सुशीला कार्की दिदी। लु त लु राखौँ राखौँ लु।
होइन नि सरहरू, विरोध होइन, सबै मिलाउनु पर्यो। पूर्वबाट ल्याएर भन नि त हो। मध्य सुदूर मध्य पश्चिमाञ्चल जहाँबाट ल्याउनु पर्यो नि त।
भोट ल्याउँछ कति ल्याउँछ भन्ने कुरा इम्पोर्टेन्ट होइन कि सरहरू। प्रधानमन्त्री हुन्छु भने नि त दाइले त। को हो त्यो मुला बालेन?
बाल्यो टावर क्यार।
प्रधानमन्त्री त मै हो नि भनेका छन्। नेपालकै त्यही पूर्व मात्रै हो, चार पाँचवटा जिल्ला मात्रै नेपाल हो कि के हो? ए कहना क्या चाहते हो?
देशमा एकीकरण गर्छ भने हामी एक्लै एक्लै लड्छौँ, जो जो जुधेर आउँछ आओ, हामी पुरै एक्लै बहुमत ल्याउँछौँ भन्ने पार्टीले अहिले आधी आधी सिटमा चाहिँ भाग लाएर जानुपर्छ भन्ने अवस्था बनाइदिइसक्यो। जब तिनजना मिल्दाखेरि ऊ त एउटा व्यक्ति हो कि, ऊ त एउटा व्यक्ति मात्रै हो। दुईटा ठुला ठुला पार्टी अब चाहिँ हामी 50-50 सिट भाग लाएर जानुपर्छ, 50-50% भनेर जाने अवस्थामा पुर्याइदिइसक्यो होइन। ऊ एउटा व्यक्ति हो, जति जम्के पनि होइन, जता हल्ले पनि पाँच सातवटा सिट चार पाँचवटा सिट लिएर आउलान् पनि के फरक पर्छ? व्यक्ति अब लिएर आउनु पनि सक्छन्, तर गाली गर्दैन त संविधान।
यी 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 तिनवटा पार्टी मिलेर जान्छन् क्या सर, हेर्नु न, एमाले, काङ्ग्रेस अनि
तिनवटा त मिल्दैन है, तिनवटा त मिल्दैन।
ना। नाजीको हिटलर, नेपालको चाहिँ जङ्गबहादुर को त अस्तित्व मेटेर गए। अहिले आउने नयाँ हुन् या पुरानो हुन्, घमण्ड गरेर नेपालमा चाहिँ जनता झुकाउँछु भनेर नसोचे नि हुन्छ कि। सबै मिलेर जान सक्यो भने राम्रो हुन्छ। एमाले र काङ्ग्रेस मिल्छ, मिल्नै पर्छ भन्ने होइन।
अझ अझ विदेशमा बसेकालाई पनि तपाईँको अनलाइन भोटिङ गर्ने व्यवस्था मिलाइदिएको भए झन् चाहिँ त्यो बढारिने थिए, त्यो गर्दैनन् उनीहरूले।
अमेरिकामा त्यस्तो भोटिङहरू नेपालको सिस्टमले त कहाँ गर्न मिल्ने, त्यो त हुँदैन। अमेरिका जस्तोकोमा त उहाँ भोट यतातिर हालेर उतातिर जाने बनाउँछन्, अरे कहाँ यहाँ हुन्छ, त्यो त गलत भइहाल्छ नि। त्यो त भ्याइदिइहाल्छ नि यिनीहरूले। यिनीहरूसँग पैसै पैसा छ, अर्बौँ रुपियाँमा एउटै घरमा म अर्बौँ अर्बौँ पैसा निक्लिन्छ, एआईबाट बनाएको पैसा। अनि त्यो त भ्याइदिन्छ नि त, आज हुँदैन त्यसरी त। त्यो त यिनीहरूले त ह्याकरै किनिदिन्छन् हेर्नु, त्यो त्यो सबै सफ्टवेयरमा चाहिँ त्यो उता हाल्छ अर्कोलाई, जान्छ अर्कोलाई, हेर्नु। त्यसमा त कुनै डाउटै छैन। हेर्नु यो अनलाइन सिस्टम ल्याउनु
त्यही त्यो त्यो चाहिँ अलि रिस्कै रहेछ, रिस्क चाहिँ।
तपाईँको अनलाइन सिस्टम गर्नु भने त त्यो त सबैभन्दा ठुलो घातक हो नेपालको लागि।
यसलाई चाहिँ जहाँ अग्लो टावर छ त्यहीँ लगेर राख्नु पर्यो सरहरू, त्यहाँ लगेर झारिदिने मजाले टक्क लगाएर। टावरबाट झारिदिनु हुन्छ, उसले बनाएको टावरै त्यो माथिबाट झारिदिने।
यस यस्तो छ सरहरू, अब माहौल रासोपको छ, जसले जे भने पनि यस्तो माहौल भड्काउने मान्छेहरू आउँदै गर्छन्। बालेनलाई लोसिफर, तपाईँको चाहिँ रविलाई सहकारी ठग भन्ने मान्छेहरू आउँदै गर्छन्। त्यसको केही तुक हुँदैन कि जबसम्म तपाईँले प्रमाणित गर्न सक्नुहुन्न नि तबसम्म अरूलाई चोर लाउनुको अर्थ हुँदैन। आफै आफै चाहिँ सर्वोच्च अदालत सम्झेर आफूले भन्छ भने तिनी मान्छेलाई भन्नु केही पनि छैन। आफै अदालत बन्ने त्यति बेला कसरी सरकारले चाहिँ प्रतिशोध साधेर मुद्दा हाल्यो भन्ने कुरो बुझ्न जरुरी छ। सही गलत अहिले छुट्टिने बेला भएको छैन। अब माहौल अब अहिले चुनावी माहौल हो। अब राजसपाले चाहिँ यतिखेर चाहिँ क्लिन स्विप गर्ने कुरा छ। योपालि चाहिँ रासोपालाई सहयोग गर्नुपर्छ। रासोपा भन्ने बित्तिकै अब रवि मात्र भएन कि, रवि लामिछाने मात्र भएन, अब कुलमान घिसिङ, बालेन्द्र लगायत सम्पूर्ण नेपाली अब रासोपा भइसक्यो। हेर्नुहोस्, यो कुरो बुझ्नु जरुरी छ। हिजोको दिनमा चाहिँ रासोपा भने के भन्दाखेरि रवि लामिछाने भनेर बुझ्थे, अहिले होइन। डिपी अर्यालदेखि लिएर स्वर्णिम वाग्लेदेखि लिएर त्यहाँभित्रका सबै चाहिँ दोस्रो क्रमको चाहिँ नेताहरूले सम्म चाहिँ आवश्यकतालाई बुझेर अगाडि बढिसकेको छ। यहाँ बिचमा अब माहौल भाँड्नेहरू कुनै पनि आएर केही हुनेवाला छैन, कुरो त्यो हो। यी पुराना दलकाहरू पनि आउँछन् कि यहाँ चान्स नपाएर हो।
वकिलहरूले कमिसन खाएर निकालेर नि त हौ गुड सर। ओलीले भने वकिलले कमिसन खाएर रविलाई निकालेर भन्छ नि त, के हो, कसले खाएर कमिसन?
सरलाई पनि त अनि कमिसन आएर जेल हाल्नु पर्यो नि त एउटा, यसोले यसो मुद्दा हाल्नु पर्यो कसैले केटाहरू।
होइन, बिगो तिरेर धरोटीमा रिहा हुँदैमा गल्ती भन्नलाई मिल्दैन। त्यसमा कुनै तपाईँको चाहिँ लजिक छैन। त्यो जिम्मेवारीपूर्ण ढङ्गले तपाईँहरूले कुरा राख्न त पाउनुभयो, तर त्यो कुनै तुक छैन।
त्यस्तो बोल्ने मान्छे प्राइम मिनिस्टर हुन्छ त नेपाल।
कुन नैतिकताले दिन्छ त्यो कुरा यस्तो छ।
त्यस्तो प्राइम मिनिस्टर मान्ने हाम्रो देश कस्ता जनता हो सरहरू।
नैतिक इमान जमान भन्ने कुरो हुन्छ है। इमान जमान लाज सरम पचेकोहरूलाई मेरो भन्नु केही पनि छैन।
अनि त्यहाँ गाली पनि गर्न नपाउनु चाहिँ हुँदैन है। तपाईँले के भन्नु खोज्नु भएको मैले बुझिनँ होइन। अब तपाईँले चाहिँ लखेटिनु पनि पर्ने, हार्नु पनि पर्ने, पिटाइ खानु पनि पर्ने, अनि तपाईँले चाहिँ त्यो अर्को पिटाइ खुवाउनेलाई गाली गर्नु पनि नपाउनु चाहिँ हुँदैन। हेर्नुहोस्, मजाले कुटाइ खाइसकेपछि गाली चाहिँ गर्नु पाउनुपर्छ। त्यो त आवाज विहीनहरूको त आवाज त हुनु पर्यो नि त है। त्यही भएर अहिले एकचोटि धेरैले कुटाइ खाएका छन् बिचरा, ती कुटाइ खानेहरूले अलिअलि गाली गर्नु पाउने छुट चाहिँ छ। तिनले मजाले गाली पनि गर्नु पाउँछन्। हेर्नुहोस्, अर्कालाई गाली गर्ने लुसिफर भन्न पनि पाउँछन्, हेर्नु, चोर भन्न पनि पाउँछन्, ठग भन्न पनि पाउँछन्, चर्को चर्को स्वरमा बहस गर्न पनि पाउँछन्। कुटाइ नि खानु रुन नपाउनु चाहिँ हुँदैन। हेर्नुहोस्,
पुरै नेपाल चाहिँ अहिले चुनावमय भएको छ। त्यसमा रास्वपाको चाहिँ वर्चस्व हुने कुरा छ। गुगल गरेर हेर्नु, अहिलेको चुनाव माहौलमा चाहिँ कसको पर्सेन्ट कति छ भन्दाखेरि 60% भन्दा माथि देखाइरहेको छ रास्वपाको।
थर्मोमिटर हो नि दाइ। अब अझ झन् त्यो थर्मोमिटर हुँदै जाँदा त यसपालि थर्मोमिटर नै पड्किन सक्छ, नाप्ने थर्मोमिटर क्या।
त्यही त चुनावसँग कुरो न, चुनावसँग कुरो भइहाल्छ नि।
त्यो पारो पनि बाहिर निक्लिन सक्छ यसपालि।
परिवर्तन चाहने साथीहरूले सबै हाल्नु पर्यो क्या, ल्याङ्की ड्याङ दामे नहेरिकन हाल्नु पर्यो।
पारो यस यसपालि सिसाले पारो नै धान्दैन जस्तो लाग्छ मलाई त, भित्रपट्टि त्यो नाप्ने सिसाले
अनि
त्यो पारो नै पड्किन्छ होला क्या भित्रपट्टिबाट नधानेर, धेरै तातो भएर क्या। माहौल त्यसरी गर्माएको छ।
पारो देख्ला नि, हेर्नु न कहिले कति हो, हामी यस्तो आँखा चिम्लेर बल हर्क्यो पर अलिअलि बढ्थ्यो।
अहिले चोटि त रासोपालाई त यसपालि त त्यो जङ्गलमा लाए आगो निमाउन एक दुईजना जान्छु भन्नु त बेकारमा मात्रै छ। जति गाली गर्यो त्यति विज्ञापन क्या अहिले त।
हो नि, एकदम
यस्तो क्या, नयाँ मान्छेले राम्रो गरेर दिन खोजेका होइनन् कि यिन पुरानाबाट फ्रस्ट्रेट भएर चाहिँ मान्छेले अब रास्वपालाई दिन खोजेका हुन्।
बिग्रिएर त्यो त हो।
कुरो यहाँबाट बुझौँ।
हेर्नु त्यो झापाको टावर बनाएर गाउँ गाउँमा त्यो त्यति डाँडा डाँडामा टावर हाल्नु पर्ने आवश्यक छ।
अनि अर्को कुरा के फाइदा हुन्छ भने त्यो एउटाले भन्थ्यो होइन, काङ्ग्रेसबाट रिसाए पनि गएर भोट हाल्ने रासोपामा रे, अनि एमालेबाट रिसाए पनि गएर भोट हाल्ने रासोपामा रे, अनि माओवादीबाट रिसाए पनि गएर हाल्ने रासोपामा रे कि।
एकदम एकदम सर।
त्यही भएर यसपालिको माहौल नै रासोपाको।
सही हो, यो चाहिँ सही हो।
रिस उठेपछि त्यो अर्को पार्टीलाई गएर हाल्दैन क्या रासोपालाई। तपाईँलाई काङ्ग्रेसदेखि रिस उठिरह होइन म एमालेलाई हालिदिन्छु भन्ने हुँदैन क्या, तपाईँले गएर झुन्डेर गएर रासोपालाई हाल्ने।
हामी क्लब हाउसमा हुने साथीहरू त यति डिस्कस गरेर यति उ गर्छौँ, पार्टीको चाहिँ हेर्नु न कति नुहेका, अर्कासँग मिल्ने, अर्कालाई हाल्ने, आफ्नो गल्ती जो भने अर्कासँग मिल्ने, त्यस्तो नि हुन्छ त हेर्नु अनि।
त्यस्तो यार एक्लै चुनाव लड्छौँ हामी, एक्लै बहुमत ल्याउँछौँ, हामीलाई एमालेलाई कसले सक्छ भन्थ्यो त्यो केपी बा। अहिले चाहिँ तपाईँको हेर्नु, तपाईँको गठबन्धन गर्नलाई शेरबहादुरको घर धाएको धाइ छन्। ल हेर्नु त्यहाँ, हेर्नुहोस् त्यहाँ माहौल हेर्नु त।
अनि त्यही त त्यस्तालाई अनि यिनीहरूलाई त किचेर खुट्टा मुनि लुकाउनु पर्छ क्या सर, पैतालाले ग्याची ग्याच किचेर।
यिनीहरूको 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 मोटु मोटु कामिसक्यो क्या, मुटुले ठाउँ छोड्न लागिसकेको छ।
रासोपा भन्छन् तिनीहरू त्यहाँ गर्दै गर्दै 10 नम्बरमा नि आउँदैन तिनको पार्टी भनेर त्यहाँ गठबन्धन गर्नलाई चाहिँ देउवालाई खुट्टा ढोक्दै हेर बिचरा त्यहाँ त्यो हविगत, त्यो लाजको पसारो त्यो।
शिव दाई,
को बोल्दै हुनुहुन्छ भन्नुहोस्।
यो चुनावमा के छुट्टा छुट्टै लड्नु पर्ने हुनुपर्ने क्या होइन? यस्तो गठबन्धन गर्न पाइन्छ रहेछ है?
पाइहाल्छ नि।
फरक फरक पार्टी रे अनि फेरि अनि सँगै लड्ने।
सरकारमा नि सरकार मिलेपछि पाएन।
जनताले त्यो गठबन्धन गरेलाई पनि भत्काउनु पर्छ क्या, अनि जनता कति जनार्दन रहेछन् भन्ने थाहा हुन्छ क्या। अनि
कि त चुनाव कि त चुनाव चरण एउटै गर्नुपर्ने, दल एउटै बनाउनु पर्यो।
जनताबाटै हो सरहरू, जनता हामी सबै मिल्नु पर्यो।
तपाईँको त्यो गठबन्धन गरेर आउँदा पनि हराइदिनु पर्यो क्या, अनि पो जनता जनार्दन हुन्छ नि त बल्ल।
उम्, एकदम।
यो चुनाव भनेको त एक किसिमको परीक्षा हो नि त। अनि सबै दल मिल्ने रे अनि चुनावमा जाने, त्यस्तो नि हुन्छ।
चिट चोरेर पास हुने भने जस्तै हो क्या त्यो।
चिर चोराको ठ्याक्क दिनु यहाँ भनिदिनु ट्याक्क चिर चोराको थाहा छ।
कि त दल एउटै बनाउनु पऱ्यो एकता गरेर।
हेर्नु त नेपालको राजनीति कस्तो छ।
पार्टीको कार्यकर्ता बिचरालाई कहिले यसलाई भोट हाल भनेको छ, कहिले उसलाई भोट हाल भनेको छ, बिचराहरूले भोटै हाल्नु बिर्सिसक्यो। यसपालि त अब ढुक्कले हाल्छन् नि त अब।
नेपाल उसै बिग्रियो होइन नि सरहरू, 35 वर्ष लगभग 7 सालदेखि राणा शासन भन्थ्यो, राजाको प्रजातन्त्र पञ्चे भन्दा भन्दै अहिले 62 63को आन्दोलन भन्दा भन्दै 81 82 आउँदाखेरि पनि यस्तै छ देश। अनि कसले चाहिँ बिगारेर छ भन्नु त? तपाईँ जनता त उमेर बढ्दै बढ्दै गयो, अझ होला कि अझै राम्रो होला कि भन्दा भन्दै अनि कति चाहिँ हामी संयम छौँ भन्नु त?
हामी नेपालीहरू कस्तो छौँ भन्दाखेरि तपाईँको काम पुरा गर्दैनौँ क्या,
देश विदेश गएका छौँ, आफ्नो देशको हेरेका छौँ।
काम पुरा गर्दैनौँ क्या। जस्तो अस्ति आन्दोलन भयो नि तपाईँको संविधानै परिवर्तन नगर्ने, संविधान चाहिँ हामी मान्छौँ भन्ने, त्यो नेताहरूलाई चाहिँ कोल्याप्स नपार्ने, कोल्याप्स झ्याप नपार्ने, अनि हामी आधी मात्रै गर्दै हिँड्छौँ क्या जहिले पनि।
अनि अनि हेर्नु त अनि अनि त्यो त कतिसम्म चाहिँ गरेको छ हेर्नु त। अनि हामी जस्तोले बोलायो हामीलाई लगेर उसले जेल हालिदिएर सुट आउट गरिदिइसक्थ्यो। ती नेताहरूलाई त कति बच्चा छ हेर्नु त अनि।
जहिले आधी काम गर्छौँ अनि आधी कामको परिणाम कहिले पनि पुरा आउँदैन क्या। काम गर्दाखेरि पुरा गर्नु पर्थ्यो क्या। तपाईँ आधी काम गर्नुहुन्छ भने।
अनि तपाईँ हामी यहाँ क्लब हाउस बसेको छ, अलिअलि पैसा लगानी गरेको छ, त्यही पनि कति पीडा छ, नकमाउन सक्नु, त्यही पनि राजनीतिक कुरा गरे हुन्छ। अनि त्यही पनि छैन केही पनि अन्त उपलब्धि। कति माया छ देशको अथवा आफ्नो देशको अर्थतन्त्र चलायमान होस्, सबैले रोजगार पाउन्, किन विदेश जानु पर्यो, आफ्नो देशमा गर्न पायो भने नेपालको उद्योग धन्दा कल कारखाना केही छैन, किन जानु पर्यो विदेश, ए गइहाल्छ नि, गएर आइहाल्छ नि भन्ने, पढ्न पर्छ नेपाल नपढ्ने विदेश जाने, अनि कसले बनाइदिएछ त हेर्नु त। अनि यस्तालाई नलहटेर अनि अझै पनि यिनीहरूलाई भोट हाल्ने, यिनीहरूकै पेन्डुलम गुलामी बनाएर बसेर हुन्छ त? अब
अब केही हेर्ने होइन, ड्याङ ड्याङ घन्टी हाल्ने, घन्टीदेखि ठ्याप्प छाप लगाइहाल्ने, अरू केही गर्ने होइन।
सब नेपाली जनता एक भएर लहट्नु पर्यो कि। होइन घन्टी भन्दा नि सर आफूलाई चाहिँ लाग्नु पर्यो क्या, कसरी चाहिँ परिवर्तन हुन्छ। हामी बुझिया मान्छे जनता सब मिलेर चाहिँ यिनीहरूलाई लहट्नु पर्यो। हाम्रो देश आफै बनाउने हो कि, हामी मिलेर बनाउने नि, किन यिनीहरूलाई राख्नु भयो यस्ता बुढा बोलाइ गरेर।
यसपालि घन्टीलाई भोट हालौँ न त।
घन्टीमा पहिलेदेखि हाले सर, अस्ति नै हाल्यो, अब नि त हालिहालिन्छ नि।
एकपालि चान्स दिउँ न त, त्यो जुनीभरि दिनुपर्ने होइन।
हामी त देश विकास गर्ने घन्टी भन्दा आफ्नो देश गर्ने, जो राम्रो काम गर्छ जसले एकदम गर्ने के, त्यस्तो चाहिँ गर्नु पर्यो
एकपालि चाहिँ घन्टीलाई चान्स दिउँ।
योपालि मान्छे सान्छे के हेर्नु पर्दैन, घन्टी छाप हेर्ने हान्ने।
हामीले।
यसपालि 5 वर्षलाई, जुनीभरि दिने होइन, यसलाई पनि 5 वर्षलाई हेरौँ न।
अनि त्यही त, 5 वर्ष भएन फेरि पल्टाउनु, फेरि अर्कोलाई लिउँ, त्यो पो हो त
5 वर्ष हेर्नुपर्छ।
हो, हामी जीवनभरिलाई चाहिँ एउटा चाहिँ घन्टी मात्रै भन्नु न, पहिला हेर्ने 5 वर्षलाई अनि बल्ल।
नेपालको विकास। अनि हजुर हो नि, त्यो चाहिँ हो है।
सही हो, जसले भन्नुभयो सही भन्नुभयो। हामी त्यो कट्टर त्यो कालो काङ्ग्रेस हुँदैन, योपल्ट हेर्ने हो, त्यसपछि अर्कोपल्ट सोच्ने।
त्यो होइन, हिजो झापा हेर्नु, झापामा त्यो त ओलीले 2000को टावर
मैले मैले भने मैले कटप्पाले भने 5
ल ठिक छ
बढायो अरे।
वर्षलाई घन्टीलाई दिउँ भनेर।
कटप्पा सर हो, मेरो सोच पनि त्यही हो, एकपल्ट हेर्ने हो, त्यसपछि अर्को, अनि त्यसपछि हेरिन्छ नि त काम कुरो।
त्यो हेरे हो त अहिले नेपाल कहाँ पुगिसक्थ्यो नि सर। त्यही काङ्ग्रेस एमाले हेर्ने गर्ने।
त अब त्यस्तो गर्नु भएन नि त। आजसम्म चाहिँ म भन्छु नेताले मात्रै होइन, यहाँ गल्ती चाहिँ हाम्रो पनि छ नि, हाम्रो पनि छ नि।
4 सालदेखिको हेरे त अहिले त लगभग 87 हुन्छ।